नमस्ते, नमस्ते सुलभजी।
नमस्कार बसौँ।
नमस्ते।
धन्यवाद, thank you.
अब तपाईँलाई आजको कार्यक्रममा एकदम हार्दिक स्वागत छ हामी सबैको तर्फबाट।
एकदम।
त्यो सँगसँगै तपाईँले आफ्नो बारेमा सानो
थोरै।
एउटा परिचय दिनुभयो भने सहिलो होला।
ए ओके, म चाहिँ अधिवक्ता सुलभ खरेल, पेसाले म कानुन व्यवसाय गर्छु। लामो समयसम्म मैले यो सार्वजनिक सरोकारको विषयमा वकालत बहस पैरवी गरिरहेको अवस्था छ। त्यसपश्चात यो समय हुँदै गर्दाखेरि मैले एउटा नेपालबाटै मास्टर्स इन लजमा चाहिँ एउटा मास्टर्स गरिसके पश्चात भनौँ न, दोस्रो मास्टर्स पनि गर्नुपर्छ, म चाहिँ आफूले आफूलाई तिखार्नुपर्छ, जोख्नुपर्छ भनेर मैले फौजदारी कानुन र संवैधानिक कानुनमा दोस्रो मास्टर्स गर्न भनेर मैले अमेरिकामा लगभग 9 महिनाको मास्टर्स कोर्स हुन्छ, त्यो मास्टर्स कोर्स गर्न भनेर मैले अमेरिका गएँ। त्यो पश्चात म अहिले यहाँ छु र अहिले यो चुनावी माहौलमा पनि होमिएको छु। अनि संयोग कस्तो पर्यो भन्दाखेरि ट्याक्क म फर्किँदै गर्दाखेरि ट्याक्कै यहाँ चुनावी माहौल पनि हुने अवस्था भयो। त्यही भएर कतिपय अवस्थामा केही साथीहरूले त्यसरी अब केही अलिअलि चुनावकै लागि आउनुभयो कि भन्ने पनि गलत सन्देश गएको छ भनेर म हजुरहरूलाई पनि यही मार्फत भन्न चाहन्छु।
ठिकै हो। तपाईँलाई यही सिलसिलामा तपाईँ पढ्दै गरेको मान्छे मास्टर्स एउटा गरिसक्नुभयो, अर्को गर्ने क्रममा हुनुहुन्छ। यो बिचमा तपाईँले उम्मेदवारी दिइराख्दाखेरि तपाईँको यो उम्मेदवारी दिने तपाईँको मेन लक्ष्य चाहिँ के हो?
मेरो मेन लक्ष्य यो उम्मेदवारी दिँदै गर्दा यस्तो हो, मैले आफूले आफैलाई सबैभन्दा सुरुमा चाहिँ आफूले आफैलाई जोख्नु पर्दो रहेछ, आफूले आफैलाई कहाँसम्म देखिएको छ भन्ने कुरा चाहिँ हेर्नु पर्दो रहेछ। म नेपालमा पुरातन राजनीतिक शक्तिहरूले कुनै पनि खालको पब्लिकलाई डेलिभरी गर्न सकेनन् भन्ने निष्कर्षमा म पुगे हो। एक त्यो पुगिसके पश्चात त्यो अल्टरनेटिभ पोलिटिकल फोर्स, मैले रास्वपालाई अल्टरनेटिभ पोलिटिकल फोर्स भन्दैछु, यो अल्टरनेटिभ पोलिटिकल फोर्सको म पनि एउटा मेम्बर हुनुपर्छ र यो अल्टरनेटिभ पोलिटिकल फोर्समा आबद्ध भएर देश विकासमा मैले आफूले आफैलाई राखेर जनताहरूको सेवा गर्नुपर्छ भन्ने मैले मूल उद्देश्य लिएको छु र यो पार्टीको पनि हाम्रो मूल उद्देश्य नै त्यही हो। त्यो हाम्रो संवैधानिक समाजवादसम्मको यात्रा हामीले भन्दैछौँ। त्यो संवैधानिक समाजवादसम्मको यात्रामा मेरो भूमिका अहिले अझै मैले न्यारो डाउन गरेँ, मेरो भूमिका के हुनुपर्छ भन्दाखेरि कुनै ट्रेडिसनल पोलिटिकल फोर्समा भएका कानुन व्यवसाय गरेर बस्नुभएका केही पछि माननीय सांसदसम्म हुनुभएका र अझै भनौँ संविधान सभाको अध्यक्षसम्म हुनु पुग्नुभएका केही हामीसँग त्यस्ता मूर्धन्य व्यक्तित्व पनि हुनुहुन्छ, जस्तो हामी स्वर्गीय सुभाष नेमाङको कुरा गरौँ होइन, त्यसै गरेर अब हामीले राधेश्याम अधिकारीहरूको कुरा गरौँ। त्यही भएर उहाँहरूको कुरा गर्दै गर्दाखेरि हाम्रो यो अल्टरनेटिभ पोलिटिकल फोर्समा त्यो इमेज छैन। मैले त्यो निष्कर्ष पनि निकालेको छु र त्यो इमेज चाहिँ म यो पार्टीको लागि हुन सक्छु भन्ने कुरा चाहिँ मैले देखेको छु र यो पार्टीको मेरो भविष्य भनौँ अथवा यो पार्टीमा म लाग्दै गर्दाखेरि पोलिटिकल मेरो फ्युचर चाहिँ म यो पार्टीको लिगल डिपार्टमेन्टमा भनौँ अथवा यो पार्टीसँग सम्बन्धित, अदालतसँग सम्बन्धित, कार्यपालिकासँग सम्बन्धित, संवैधानिक निकायसँग सम्बन्धित त्यो निकायहरूमा मेरो लिगल प्रेजेन्स, अर्थपूर्ण ट्याक्टिकल प्रेजेन्सले गर्दै गर्दाखेरि भोलि अल्टरनेटिभ पोलिटिकल फोर्सको राज्यका कुनै निकायसँग हुन सक्ने द्वन्द्व त्यो पनि हामीले विचार गर्नुपर्ने हुन्छ। त्यो द्वन्द्वको व्यवस्थापनसम्म चाहिँ मेरो भूमिका हुनसक्छ भनेर मैले मेरो आफ्नो पोलिटिकल करियर त्यसरी देखेको छु यो पार्टीमा।
ठिक छ। अर्को कुरा मलाई सोध्न मन लाग्यो, तपाईँ अब कानुनी जानकार पनि भएको हुनाले र अहिले अब उम्मेदवारी दिइराख्नु भएको परिप्रेक्ष्यमा यो सबै चुनाव त निर्वाचन आयोगले हेर्छ नि, त्यही कारण यो सिलसिलामा निर्वाचन आयोगले मूलत के के नियम कानुन बनाएको छ, एक दुईटा तिनवटा यस्तो भनिदिनु भयो भने हुन्छ, धेरै समय नलिकन।
ए स्योर जति पनि यो हामी अहिले प्रतिनिधि सभाको निर्वाचनमा होमिँदैछौँ। हामीसँग प्रतिनिधि सभाको निर्वाचन सम्बन्धी ऐन छ, त्यसले प्रतिनिधि सभाको सदस्य भनिन्छ, त्यसको केही योग्यताहरू तोकेको छ र अयोग्यताहरू पनि तोकेको छ। अब दुई तिनवटा कुरा गर्नुपर्दाखेरि संविधानले नै भनेको के छ भन्दाखेरि 25 वर्ष पुरा भएको भनेर भन्छ। अनि कुनै पनि खालको अब फौजदारी अभियोग है, अब त्यहाँ पनि विभिन्न अभियोगहरू छन्, अब जस्तो भ्रष्टाचार सम्बन्धी ऐनहरूबाट अथवा सङ्गठित अपराधहरूबाट लागेको कैद छ भने त्यसलाई चाहिँ डिस्क्वालिफिकेसनको रूपमा पनि त्यहाँ चाहिँ हाम्रो
योग्यता र अयोग्यताको लागि डिफाइन गरेको छ भन्न खोज्नुभएको छ।
डिफाइन गरेको छ।
ओके, अरू
र त्यहाँ अझ इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि त्यो अब हामी हजुरहरू त माननीयज्यू पनि हुनुहुन्छ, विपिन सर बाहेक भनौँ होइन, यहाँ चाहिँ
म चाहिँ छैन है।
यो चाहिँ माननीयको माननीय हो।
हामीले हेर्नुपर्ने कुरा चाहिँ जस्तो के पनि छ भन्दाखेरि कुनै कानुनले अयोग्य नठहराएको भन्छ कि। अब त्यो चाहिँ अब हामीले अब फेरि ऐनले नियमावली र निर्वाचन आयोगलाई पनि कति धेरै अधिकार प्रत्यायोजित गरिदिएको छ, उसले चाहिँ मापदण्डहरू बनाउँछ। त्यो बनाउँदै गर्दाखेरि कुनै व्यक्तिलाई अयोग्य बनाउनलाई चाहिँ उसले असीमित अधिकार पनि राख्न सक्छ निर्वाचन आयोगले। त्यही भएर हामीले कुनै कानुनले अयोग्य नठहराएको भनेर पनि भन्दै गर्दाखेरि हामीले निर्वाचन आयोगलाई त्यत्रो अधिकार दिन रेडी छौँ कि छैनौँ भन्ने पनि हाम्रो चाहिँ बिचमा चाहिँ एउटा छलफलको पनि आवश्यक छ भनेर म हजुरहरूलाई पनि यो कुरा राख्न चाहेँ यो मार्फत।
अरू केही
अरू यसै विषयमा हजुरले भन्नु,
यसै विषय निर्वाचन आयोगको नियमको विषयमा अरू केही थप्नुपर्छ? छ भने छ, छैन भने छैन। ओके,
अब अरू पनि थप्न सक्छु मैले, जस्तो ब्ल्याकलिस्टिङ नभएको भनेर पनि भन्छ होइन, त्यति अब मापदण्डहरू छन्, त्यो ऐनमा नै भएका व्यवस्थाहरू हुन्, हामी सरै छलफल गर्न सक्छौँ त्यसमा। त
यसले केही खर्चको बारेमा केही तोकेको छ?
खर्चको बारेमा हामीले भन्यो भने निर्वाचन आयोगले तोक्न सक्नेछ भन्ने छ। अब मैले बुझेअनुसार, मैले थाहा पाएअनुसार अहिले चाहिँ हाम्रो प्रतिनिधि सभाको लागि चाहिँ 25 लाखसम्म चाहिँ खर्च गर्न दिने भनेर चाहिँ जुन हद तोकेको छ भन्ने चाहिँ मैले बुझिरहेको अवस्था छ।
तपाईँलाई चाहिँ अब कसैले चाहिँ 25 लाख रुपियाँ अब जोगाड गर्न गाह्रो भयो, कसैले चाहिँ एउटा ठुलो व्यापारीले तपाईँलाई चाहिँ म 50 लाख रुपियाँ सहयोग गर्छु भन्यो भने तपाईँको निर्णय के हुन्छ भन्ने कुरा।
मेरो निर्णय सबैभन्दा सुरुमा त अब हाम्रो पहिला राजनीतिक दल पनि हेर्नुपर्छ, त्यो राजनीतिक दलले के चाहन्छ भन्ने कुरा हेर्नुपर्छ।
हो हो,
हाम्रो राजनीतिक दलले चुनाव जित्न त चाहन्छ, तर सबै कस्टमा चाहिँ चुनाव जित्न चाहँदैन, हाम्रो चाहिँ एउटा छ। अनि चुनाव जित्ने त हामीले भन्दैछौँ, सबै हत्कण्डा चाहिँ हामीले प्रयोग गर्दैनौँ भनेपछि चुनावलाई लाग्ने खर्च चाहिँ हामी खर्च गर्न त रेडी छौँ, तर चुनावमा भोट किन्नको लागि गर्ने खर्चको लागि चाहिँ हामी रेडी छैनौँ भनेर चाहिँ हाम्रो पार्टीले नै त्यो नै सिद्धान्त लिइसकेपछि त्यो हदसम्म चाहिँ मलाई लाग्दैन मैले 25 लाख जुटाउनलाई केही टाउको दुखाउनु पर्ने अवस्था चाहिँ छैन। त्योभन्दा बढी निर्वाचन आयोगले नै हुँदैन भनिसकेपछि मैले कानुन बमोजिम चाहिँ खर्च गर्न मिल्ला त मिल्दैन, हामी कानुनकै शासनमा बसिरहेको अवस्था हुँदाखेरि त्यो कुरा चाहिँ मैले अब मलाई पब्लिकले अडिट पनि गरिरहनु भएको छ, त्यही भएर मैले त्यतिसम्म बोल्न चाहेँ।
हामी चाहिँ अब तपाईँले चाहिँ प्रतिनिधि सभा सदस्यको लागि अब चुनाव लड्दै हुनुहुन्छ रूपन्देही 3बाट। त्यस कारणले अब आफूलाई सांसदको भूमिकामा मैले के गर्नुपर्छ भन्ने कुरा तपाईँ अब कानुनको विद्यार्थी भएको हुनाले तपाईँलाई धेरै कुरा थाहा पनि होला। त्यही पनि एउटा सांसदको हैसियतले मैले गएर के गर्छु अथवा मलाई के चुनौती आउन सक्छन्, मेरो भूमिका के हुन्छ भन्ने केही सर्टमा दुई चार बुँदागत रूपमा भनिदिनु भयो भने सहिलो होला।
स्योर। पहिलो कुरा भने सांसदको काम भने सरकार बनाउने फर the first time होइन, प्रमुख कर्तव्य भने। अब त्यो सरकार बनाउने अवस्थामा हामी छैनौँ भनेपछि हामी प्रतिपक्षमा छौँ। अब प्रतिपक्षमा हौँ वा नहौँ, सांसदका केही संविधान वा कानुनले तोकेका केही निश्चित कर्तव्यहरू छन्। त्यो कर्तव्यमध्ये पहिलो भने चाहिँ कानुन बनाउने भयो है। हामी कानुन बनाउन त्यहाँ जाँदैछौँ। अब हामी कानुन सरकारले ल्याएका विधेयकहरूलाई डिस्कोर्स गरेर पनि त्यसलाई आवश्यक संशोधनसहित पनि पास गर्न सक्ने भयो, होइन भने हामीले प्राइभेट ल होइन, अब निजी विधेयकको रूपमा पनि हामीले पेस गर्न सक्ने भयो र निजी विधेयक भोलिका दिनमा पास भएको अवस्थामा चाहिँ त्यो कानुनमा पनि जान सक्ने भयो, नभएमा त्यो जान सक्ने भएन। तेस्रो कुरा भनेको त अब सरकारलाई सबभन्दा पहिला जवाबदेही गराउने त ठाउँ भने त निकाय भने त प्रतिनिधि सभा नै हो, पहिलो सभा होइन, जनताको सभा हो नि त। अब हामीले त राष्ट्रिय सभामा बरु हामीले भनौँ न राष्ट्रिय सभामा लैजाँदै गर्दाखेरि तल्लो निकायहरूबाटै सिफारिस गरेर पठाउने गरेका छौँ होइन। अब राष्ट्रिय सभामा चाहिँ अब हामीले प्रदेश सभाले गर्छ, स्थानीय तहले पनि निर्वाचन मण्डल गठन गरेर चाहिँ हामीले पठाउँछौँ। त्यसमा चाहिँ अब यहाँ त अब डाइरेक्टली इलेक्टेड हुन्छन् 165 जना, 200, अब त्यसमा पनि 110 जना गरेर 275 जनाको जुन छ त्यसको चाहिँ अब मैले भनौँ तेस्रो मुख्य कुरा भने सरकारलाई you have to be responsible government भनेर चाहिँ हामीले प्रश्न गर्ने एउटा सबभन्दा महत्त्वपूर्ण ठाउँ पनि हो। अरू पनि छन्, जस्तो हामीले महाभियोग लाउनु पऱ्यो भने सब कहाँ जाने त भन्दाखेरि त्यही नै हो, महाभियोग लैजानु पऱ्यो, अविश्वासको प्रस्ताव सरकारका विरुद्धमा लैजानु पऱ्यो भने यी लगायतका सम्पूर्ण कामहरू गर्ने काम भने प्रतिनिधि सभा नै हो।
ठिकै हो। अर्को चाहिँ मलाई लागेको चाहिँ अब हामीले अब चुनावमा जानुपर्ने हुन्छ, जो उम्मेदवार सेलेक्सन हुन्छ त्यसपछि त जानुपर्ने त फेरि चुनावमा हो। चुनाव जित्ने कुरा, प्रत्यक्ष चुनाव लड्ने भन्ने कुरा एउटा चुनौतीपूर्ण अवस्था हो। त्यसको लागि केही डेफिनेट योजना तपाईँले केही बनाउनु भएको छ त्यस्तो?
चुनावलाई डेफिनेट योजना एज अ म क्यान्डिडेट बनाउनु एउटा कुरा हो। एक मैले एज अ क्यान्डिडेट बनाउने एउटा कुरा, राइट।
अनि यस्तो वडा वडामा टोल टोलमा जाने जुन
दोस्रो कुरा चाहिँ एज अ पार्टीले बनाउने कार्ययोजना एउटा हो। अब मैले एज अ मेम्बर होइन, अथवा मैले एउटा एज अ क्यान्डिडेट भनेर हजुरले सोध्दै हुनुहुन्छ भने मैले बुझिरहेको छु।
उम्मेदवार,
एज अ उम्मेदवार म गर्दै गर्दाखेरि कसरी म अगाडि बढाउन सक्छु भन्दै गर्दाखेरि अब हामी अल्टरनेटिभ पोलिटिकल फोर्स एक, दोस्रो हाम्रो धेरै तल्लो ग्रास रुटसम्म कमिटी घर घरसम्म नपुगिसकेको पनि अवस्था, दोस्रो हामीले भन्दै गर्दाखेरि हामी हस्ताक्षरसम्म चाहिँ हामीले लगभग सबै घर परिवार समेटेको पनि अवस्था छ। तर अझै मानौँ हामी ट्रेडिसनल पोलिटिकल पार्टी जसरी हामी तलसम्म पुगेको छैनौँ भनेर मानेको अवस्था हुन्छ भने पनि मेरो पहिलो चाहिँ चिज मैले के गरिरहेको छु भन्दाखेरि मेरो जनजिब्रोमा चाहिँ सुलभ खरेल बस्नुपर्छ भन्ने कुरा चाहिँ मलाई लागिरहेको छ अहिले मेरो निर्वाचन क्षेत्रमा। त्यही भएर मलाई अहिले धेरै मिडियाका साथीहरूले मलाई अन्तर्वार्ता पनि लिइरहनु भएको छ। त्यो भने चाहिँ मलाई पुरातन राजनीतिक दलका सदस्यहरू जो हिजो सङ्गठित हुनुहुन्थ्यो उहाँहरूले भोट गर्नुपर्छ जस्तो लाग्छ कि मलाई सबभन्दा बढी चाहिँ पहिलो चाहिँ किन भन्दाखेरि हामीले भोट नै त्यसरी ल्याउनु पर्ने बाध्यता भएको हुनाले हाम्रो सङ्गठित सदस्यताले मात्रै हामीले चुनाव जित्न नसक्ने अवस्था हुँदै गर्दाखेरि यो अल्टरनेटिभ पोलिटिकल फोर्सका सदस्यहरूले मलाई भोट हाल्नुपर्नेछ। सुलभ खरेल एज अ योग्य उम्मेदवार हो भनेर पनि लगभग धेरैले मलाई अब जनजिब्रोसम्मै पुग्न सकिराखेको अवस्था छ। एउटा चाहिँ मैले त्यो गर्दैछु। दोस्रो भने चाहिँ एज अ इन्डिभिजुअल क्यान्डिडेट चाहिँ अहिले मैले लगभग वडाहरूमा होइन, अब हाम्रै पालिकाका होलान्, जिल्ला सभापतिदेखि लिएर विभिन्न कमिटीहरूका सदस्यहरू मार्फत म वडा वडामा गइरहेको अवस्था छ। यसले पनि मलाई के गरिरहेको छ भन्दाखेरि तल्लो तहसम्म मलाई भिजाइरहेको अवस्था छ। भनेपछि मैले यी र यावत कुराहरू चाहिँ मैले एज अ पर्सनल्ली गरिरहेको छु। अब पार्टीगत रूपमा गर्नु पर्दै गर्दाखेरि अब हामी त एज अ क्यान्डिडेट हिँड्दैछौँ, अब पार्टीले पनि कति राम्रो नीति लिएको छ, हामीलाई 2 गतेदेखि 7 गतेसम्म 6 गतेसम्म हामीले चाहिँ सँगसँगै लिएर हिँड्दैछ भनेपछि हामी त यो 36 वडाहरूमै हामी घुम्नेवाला छौँ। भनेपछि एज अ टिम एउटा काम हुन्छ, एज अ इन्डिभिजुअल एउटा काम गरिरहेको छु। अझ मैले एज अ इन्डिभिजुअलमा मैले गर्न खोजेको काम के पनि छ भन्दाखेरि मलाई लाग्छ यो कुरा सेयर पनि गर्नुपर्छ। प्रत्येक सरकारी निकायका व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरूले चाहिँ सुलभ खरेल भनेर चिनिसक्नु भएको अवस्था छ। त्यसले पनि मलाई लाग्छ त्यसले पनि एउटा हामी पोलिटिक्स अथवा इलेक्सनमा होमिँदै गर्दाखेरि त्यसको पनि ठुलो भूमिका हुनसक्छ जस्तो मलाई लागेको छ। त्यसले गर्दाखेरि म त्यहाँसम्म पनि भिज्न सकिरहेको अवस्था, चाहे ती सुरक्षाकर्मीका साथीहरू हुनुहुन्छ होला, चाहे त्यो जिल्ला प्रशासन कार्यालयका साथीहरू हुनुहुन्छ होला होइन, अथवा शिक्षकहरू हुनुहुन्छ होला, भनेको त्यो पढे लेखेको वर्ग जुन छ त्यो पढे लेखेको वर्गले मलाई अपनत्व लिइसक्यो भनेर मैले त्यसरी पनि वर्कआउट गरिरहेको अवस्था छ।
अरू कति सम्प्रदायका मान्छेहरू यहाँ हुनुहुन्छ, कसरी त्यस्तो पनि इभ्यालुएसनहरू डाटाहरू त कलेक्ट गर्नुभएको होला नि, कति वडा छन् त्यस्तो
राइट, अलिअलि बिस्तारै गरिरहेको अवस्था पनि छ त्यसमा।
त्यो भइहाल्यो। अनि तपाईँलाई अब तपाईँको बाहिर पनि 8 जना अरू उम्मेदवार पनि हुनुहुन्छ, त्यो 8 जनामा नभएको के गुण तपाईँलाई छ, तपाईँमाथि होला जसले चाहिँ हामीले तपाईँलाई सेलेक्ट गर्नुपर्ने?
राइट। यसमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि मलाई राष्ट्रिय स्वतन्त्र पार्टी अथवा व्यवस्थापिका हामी जुन जाँदैछौँ प्रतिनिधि सभा भनौँ, त्यसमा जान म खोज्नु एउटा कुरा हो, अथवा राष्ट्रिय स्वतन्त्र पार्टीलाई म चाहिनुपर्ने अथवा प्रतिनिधि सभालाई म चाहिनुपर्ने दोस्रो कुरा हो। मलाई लाग्छ म चाहिँ दोस्रो वर्गमा पर्छु। राष्ट्रिय स्वतन्त्र पार्टीले खोजेको म जस्तो व्यक्ति हो, प्रतिनिधि सभाले खोजेको व्यक्ति म जस्तो हो। अब किन पनि त्यो हो भन्दाखेरि हामी अहिले प्रतिपक्षमा छौँ, हामीले गएर हामीले सदनमा 2 मिनटभन्दा बढी पाएको अवस्था पनि छैन। त्यो 2 मिनटमा के कुरा राख्ने एउटा कुरा छ। अब हामीले हेऱ्यौँ भने हाम्रो संविधानभन्दा प्रोग्रेसिभ डकुमेन्ट हाम्रो विधान छ अथवा हाम्रो नीति तथा कार्यक्रम प्रतिबद्धताहरू छन्। त्यो नीति तथा प्रतिबद्धताहरू होस् अथवा विधानहरू होस्, ती विधानहरूलाई हामीले जनतालाई के भन्दैछौँ भन्दाखेरि हामी संविधान संशोधनसम्म पुग्दैछौँ भनेर भन्दैछौँ। भनेपछि अहिले हामीले सबभन्दा सुरुमा अझै म जाउँला नजाउँला, अरू कोही साथी जानु होला अथवा के होला, अथवा हजुरहरू नै सदनमा हुनुहुन्छ, के पनि गरिदिनुहोस् भन्ने, अथवा म आएँ भने के पनि गर्छु भन्दाखेरि ती हाम्रा विधानमा भएका हामीले चाहिँ यो गएको इलेक्सनमा गरेका प्रतिबद्धताहरूलाई यस्तो कानुन र यस्तो संविधान संशोधन गर्दैछौँ भनेर भनिरहेको छौँ। त्यो बिल चाहिँ हामीले लैदिउँ न। अहिलेको सरकारले के भनेको छ भन्दाखेरि संविधान संशोधन गर्न यो सरकार गठन भएको भनेर एउटा बुदामा त्यो पनि छ, त्यो सरकार गठनको प्रक्रियामा, तर त्यो त उसले गरिरहेको छैन। तर हामी के गरौँ भन्दाखेरि कन्स्टिट्युसन एमेन्डमेन्ट बिल यो पनि प्राइभेट जान सक्छ नि त, भनेपछि यो पनि लैजाउँ हामीले। किन भन्दाखेरि जनतालाई के देखाउँ भन्दाखेरि हामीले गर्न खोजेको यो हो, बहुमत ल्याउँदै गर्दाखेरि अथवा 2/3 हामीले प्रतिनिधि सभामा राष्ट्रिय सभामा ल्याउँदै गर्दाखेरि र इभन प्रदेश सभाहरूमा बहुमत ल्याउँदै गर्दाखेरि हामीले संविधान संशोधन गर्न खोजेको विषय यो हो भन्ने कुरा पनि हामीले जनतालाई देखाउनु पर्नेछ। मलाई लाग्छ म त्यहाँ गएँ भने पास हुँदैन, I know, तर नभए पनि हामी 84मा चुनावमा जाँदै गर्दाखेरि यो म्यान्डेट सहित जान सक्छौँ भन्ने मलाई चाहिँ लागिरहेको छ र त्यो कुरा चाहिँ मैले अरूले गर्न नसक्ने चाहिँ मैले गर्न सक्छु जस्तो लाग्दैछ।
Thank you. लास्टमा मैले तपाईँलाई चाहिँ यो छान्ने प्रक्रिया यसरी जुन हाम्रो दलले चाहिँ गरिरहेछ नि, त्यो तपाईँलाई कस्तो लाग्यो सर्टमा? र चाहिँ तपाईँलाई चाहिँ केही गरी तपाईँले चाहिँ उम्मेदवारी पाएन र अर्कोले टिकट पायो भने तपाईँको चाहिँ प्रतिक्रिया कस्तो हुन्छ र तपाईँले चाहिँ त्यो अवस्थामा पनि पार्टीलाई चुनाव जिताउनु योगदान कति गर्न सक्नुहुन्छ अथवा के छ भन्ने कुरा।
यसमा यो कस्तो भन्दाखेरि उम्मेदवारी छनौट विधि हामीले एउटा जुन बनाएका छौँ, मापदण्ड भनौँ है, अथवा विधि अथवा मापदण्ड जुन बनाएका छौँ, यो चाहिँ मैले अस्ति सर्वोच्च अदालतमा बहस गर्दै गर्दाखेरि हाम्रै पार्टीका पूर्व महामन्त्रीले के च्यालेन्ज गर्नुभयो भन्दाखेरि निर्णय प्रक्रिया जुन हामीले उहाँलाई पार्टीबाट निष्कासित गर्ने निर्णय गऱ्यौँ त्यसमा चाहिँ उहाँले एक वर्षपछि गएर च्यालेन्ज गर्नुभयो कि।
हो हो हो, मापदण्ड यस।
अनि मैले सर्वोच्च अदालतमा उठाएको कुरा के थियो भन्दाखेरि एक वर्षसम्म चाहिँ पार्टीले गरेको कारबाहीका विषयमा चाहिँ उहाँले पार्टीभित्रको प्रक्रियामा चाहिँ सामेल हुने, अन्तिममा निर्णयमा चित्त बुझेन भनेर चाहिँ त्यसपछि आजसम्मको प्रक्रिया नै गलत छ भनेर भन्न मिल्दैन भन्ने चाहिँ अब कानुनी भाषामा मैले त्यो कुरा सर्वोच्च अदालतलाई गरेको थिएँ। अब अहिले पनि म त्यही अवस्थामा छु। मैले अहिलेसम्म प्रक्रिया ठिक छ भनिरहेको छु, अब निर्णय गलत आयो भने मैले प्रक्रिया मिलेन है भनेर कहीँ कतै बोलेँ भने त यो त लाग्छ मैले हिजो गरेको बहसको ठ्याक्कै भिक्टिम अथवा ठ्याक्कै त्यो कुरा त मलाई पो लागु हुने भयो भन्ने कुरा चाहिँ मैले बुझेको छु। त्यही भएर मलाई लाग्छ अहिलेसम्म मैले प्रक्रियामा प्रश्न उठाएको छैन भने निर्णयमा पनि मैले प्रश्न उठाउनु हुँदैन होला। त्यो चाहिँ पोलिटिकल मोरालिटीको पनि कुरा हो। अब म संविधानको विद्यार्थी भएको हुनाले अब संवैधानिक निकायहरू चाहिँ संवैधानिक नैतिकतामा चल्नुपर्छ भनेर भन्दैछु। अब म पोलिटिकल एनिमल हुँदै गर्दाखेरि मैले राजनीतिक नैतिकताको हिसाबले पनि सोच्नुपर्छ। मैले त ल्याप्चे पनि लगाइसकेँ नि, हस्ताक्षर पनि गरिसकेँ भनेपछि that would be questionable to me. अब त्यो चाहिँ मैले त्यो आफ्नो आफैले आफैलाई प्रश्न उठ्ने काम चाहिँ गर्नु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ।
ठिक छ, thank you, thank you.
र दोस्रो हजुरले उठाउनु भएको प्रश्न चाहिँ अरू साथीहरूलाई कसरी सहयोग गर्नु सक्नुहुन्छ भन्ने कुरामा चाहिँ अब मेरो वडा लगायतको मेरो छेउछाउको जुनमा चाहिँ मेरो बाहुल्य उपस्थिति छ त्यहाँका जनताहरूलाई चाहिँ मैले कनेक्ट गराउनु पर्ने कुराहरूमा त गराइहाल्छु। र मेरो पोजिटिभ पक्ष के पनि मैले देखेँ भन्दाखेरि म मिडियामा राम्रोसँग बिक्तो अनुहार रहेछु भन्ने कुरा मैले पछिल्लो समय फिल पनि गरेँ। अब त्यहाँबाट नै मैले भोटको लागि त्यो भोट माग्नको लागि चाहिँ ती विधाहरू पनि प्रयोग गर्नुपर्ने अवस्था चाहिँ मैले देखिरहेको छु र मैले त्यसरी नै सहयोग गर्छु भन्ने चाहिँ मलाई लाग्दैछ। एक्लै चाहिँ चुनाव जितिँदैन, यो त एकदम फ्याक्ट कुरा हो। हामी सबै लाग्नुपर्नेछ, पार्टी आफ्नो तरिकाबाट लाग्छ। हामी जो 9 जना उम्मेदवारहरू चाहिँ 9 जना नै लाग्नुपर्ने अवस्था छ, त्यो भयो भने जितिन्छ, किन भन्दाखेरि युनिटी हो नि त पार्टी भने, त्यसरी चाहिँ जितिन्छ जस्तो मलाई लाग्छ चुनाव।
नेपालको संविधानको आँखाले हेर्दाखेरि आरएसपीका डकुमेन्टहरूलाई क्रिटिक गर्नु पर्यो भने कसरी गर्नुहुन्छ?
नेपालको संविधानको आँखाले आरएसपीका डकुमेन्ट्सहरूलाई, त्यही भएर मैले अघि एउटा शब्द प्रयोग गरेँ, नेपालको संविधानभन्दा बढी प्रोग्रेसिभ डकुमेन्ट चाहिँ आरएसपीको विधान हो अथवा नीति तथा प्रतिबद्धता अथवा इलेक्सनमा गरेको हामीले चाहिँ प्रतिबद्धता हो भनेर मैले चाहिँ त्यो स्टेटमेन्ट युज गरेँ। अब हामीले पोलिटिकल गोलको रूपमा के मानिआएका छौँ भन्दाखेरि संविधान पूर्ण छैन। किन पूर्ण छैन भन्दाखेरि त्यसमा भएका आवश्यक कुराहरूलाई संशोधन गर्न हामी जाँदैछौँ भनेर भन्दाखेरि, जस्तो हामीले मैले इक्जाम्पल भनौँ, हामी प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको कन्सेप्टमा जाँदैछौँ, हामीले प्रत्यक्ष कार्यकारी राष्ट्रपति बनाएका छैनौँ एक। दोस्रो, हामीले प्रत्यक्ष कार्यकारी मुख्यमन्त्री पनि भन्दैछौँ। भनेपछि त यी एक्जिक्युटिभ निकायहरू पब्लिकले डाइरेक्टली इलेक्ट गर्न पाउँछ भनेर भन्दैछौँ। भनेपछि यो अहिलेसम्म भएको व्यवस्थाभन्दा यो भन्दाखेरि डाइरेक्ट डेमोक्रेसी के जनतासम्म पुगोस्, जनताको भोटको अधिकारले नै कार्यकारी छान्न पाओस् भन्नेसम्मको हामीले व्यवस्था गर्दैछौँ। एक दलविहीन स्थानीय तह भन्दैछौँ, हामीले परिकल्पना गरे भनेको अहिलेसम्म संविधानले दलले पनि पाउँछ, गैर दलीय पनि पाउँछ, तर हामीले चाहिँ गैर दलीय स्थानीय तहको चुनावसम्म भन्दैछौँ। अहिले भएका स्थानीय तहहरूको सङ्ख्या 1/3 घटाउने भन्दैछौँ। भनेपछि हामी त्यहाँ पनि खेल्नुपर्ने अवस्था छ। भन्दै गर्दाखेरि यी लगायतको कुरा, जस्तो अब राष्ट्रपति हुन योग्य भएको व्यक्ति को हो भन्दै गर्दाखेरि अब हामीले वडासम्मको सदस्यले अथवा वडासम्मको निर्वाचित अध्यक्षले पनि भोट हाल्न पाउने, जबकि त्यो कुरा अहिले हामीले संविधानमा त्यो कुरा देख्न पाउँदैन। भनेपछि त यी र यावत कुराहरूले के देखाउँछ भन्दाखेरि हाम्रो डकुमेन्ट संविधानभन्दा प्रोग्रेसिभ छ र संविधानलाई आवश्यक संशोधन परिमार्जन गरेर जनताको अधिकार, सार्वभौम सत्ता सिद्धान्तमा होइन कि व्यवहारमा नै जनताले पाओस् भन्ने सम्मको अवस्थामा हामी पुग्दैछौँ। अब हामीले हिजो गरेको प्रतिबद्धता मैले पढ्दै थिएँ, हामीले गएको चुनावमा हामीले संवैधानिक परिषद खारेज गर्ने भन्दैछौँ, तर अस्ति हाम्रो डाक्टर उपसभापति डाक्टर सरोजिनी वाग्लेले लेख्नुभएको कुरामा चाहिँ संवैधानिक परिषद र न्याय परिषदको संरचना आवश्यक परिमार्जन गर्ने भन्ने शब्दहरू परेका छन्। भनेपछि हामी पनि केही कुराहरूमा कङ्क्रिट छैनौँ। अब त्यो चाहिँ बिस्तारै गर्नुपर्नेछ। अब हामी अब बिस्तारै महाधिवेशनमा पनि जाउँला, विधान महाधिवेशनमा पनि जाउँला होइन, त्यसमा पनि आवश्यक हामीले यसमा थप अध्ययन अनुसन्धान गरेर पनि अगाडि जानुपर्छ। र हजुरको प्रश्नको उत्तर दिनुपर्दाखेरि हामी धेरै प्रोग्रेसिभ छौँ नेपालको संविधानभन्दा भन्ने चाहिँ मेरो निष्कर्ष हो।
अब अलिकति उसमा सिद्धान्तबाट प्र्याक्टिकल रियालिटिजहरूमा चुनाव हुन त अघि पनि छोइयो त्यो विषय। चुनाव भनेपछि खर्च अब निर्वाचन आयोगले दिएको परिधिभित्र खर्च गर्ने भन्ने कुरा अघि गर्नु, तर त्यो पनि त रिसोर्स त चाहियो त त्यति नै भने 25-30 लाख जति भन्छ निर्वाचन आयोगले, त्यो कसरी जुटाउँछु भन्ने हो तपाईँको सोच यति बेला?
म लगभग 4-5 वर्ष वकालत गरेँ। मैले जस ह्यान्डसम एमाउन्ट चाहिँ म आफै पनि के गरेँ भन्दाखेरि मैले त्यो कमाएँ पनि जस्तो लाग्छ मलाई एक। दोस्रो कुरा मैले मेरो परिवार पनि शिक्षित परिवार, राम्रो अर्थ भनौँ न राम्रो कमाउने, मेरो बुवा पनि काम गर्नुहुन्छ, मम्मी पनि कुनै एउटा निकायमा काम गर्नुहुन्छ, ती दुइटैबाट चाहिँ उहाँहरूले अर्निङ पनि गर्नुभएको छ होइन। मेरो अब ती मेरा आफ्ना स्ट्रेन्थहरू भए। अब मलाई भोलि चुनावमा उठ्दै गर्दाखेरि म सम्बद्ध कानुन व्यवसाय र पेसाकर्मी साथीहरूले पनि आवश्यक रूपमा सहयोग गर्ने प्रतिबद्धता गरी पनि सक्नु भएको छ। म कुनै एउटा अफिसमा पनि बसेर काम गरिसकेको व्यक्ति हुँ भनेपछि त्यो अफिसले पनि मलाई सहयोग गर्ने कुरामा पनि अप्ठ्यारो छैन। भनिसकेपछि यी र यावत कुराहरूले यति है, अब निर्वाचन आयोगले तोकेको एमाउन्टको लागि मलाई अप्ठ्यारो छैन। यो कुरा चाहिँ मैले हजुरहरूलाई प्रतिबद्ध पनि गरेँ। अब यहाँ जनताहरूले पनि मलाई हेर्दै हुनुहुन्छ, उहाँहरूलाई पनि यो कुरा चाहिँ भन्न चाहन्छु।
इलेक्सन चाहिँ एकदमै मानिलियो एकदम टाइट इलेक्सन भयो। अब आन्तरिक एउटा आकलन संरक्षण सर्वेक्षण जस्तो भइ नै राखेको हुन्छ।
टाइट इलेक्सन
क्यान्डिडेट भइसकेपछि एउटा त्यहाँ के भइरहेछ, कहाँ छ, कस्तो छ भन्ने स्वाभाविक एउटा वस्तुस्थितिको आकलन त गरिराखेको हुनुहुन्छ। अनुमान चाहिँ के भयो भने त तपाईँ उम्मेदवार हुनुभयो र तपाईँलाई के लाग्यो भने यो नै एकदमै टाइट भइराखेको छ, म जित्न पनि सक्छु हार्न पनि सक्छु, तर त्यो मार्जिन अफ डिफ्रेन्स चाहिँ एकदमै कम हुनेवाला छ। 1500, 2000, 3000को डिफ्रेन्समा कसैले जित्छ कसैले हार्छ, एकदमै टाइट इलेक्सन हुन्छ भन्ने जस्तो कन्क्लुजनमा तपाईँ पुग्नुभयो एज अ क्यान्डिडेट अथवा तपाईँको टिम पुग्यो। र अन्तिम अन्तिम अवस्थामा विभिन्न टोलहरूबाट सुलभजी, अब तपाईँलाई थाहा छँदैछ नेपालको परिपाटी यस्तै हो, हामीसँग कुनै टोलमा 200 भोट, कुनै टोलमा 500 भोट, कुनै टोलमा 1000 भोट छन्, तर साथीहरूले मान्दै मानेनन्, अलिअलि त खर्च गर्नै पर्ने स्थिति आयो। ल न कतै 5 लाख, कतै 10 लाख, कतै 15 लाख, कतै 25 लाख त नभई नहुने भयो, नत्र अर्कोले भोट लाने भयो, अब बर्बाद हुने भयो भनेर साथीहरू आए भने के भन्नुहुन्छ?
यसलाई म फेरि मैले योभन्दा अगाडि भनेको कुरालाई थोरै फरक ढङ्गले म भन्छु। म आफूले आफूलाई पुराना पुरातन राजनीतिक दलको सक्रिय सदस्यको रूपमा मैले आफूलाई अगाडि बढाएको छैन। यो राष्ट्रिय स्वतन्त्र पार्टी भनेको आफैमा एउटा अल्टरनेटिभ पोलिटिकल फोर्स, जुन हिजोको जनता र त्यसै गरेर त्यहाँको भोटरहरू भनौँ मतदातालाई दास सम्झिने जुन प्रवृत्ति छ त्यो प्रवृत्ति तोड्नुपर्छ भनेर चाहिँ जुन यो पार्टीले बृहत उद्देश्य लिएको छ त्यो उद्देश्यमा म पनि कटिबद्ध भएर मैले त मतदाताहरूलाई मतदाता हुनु हुँदैन, न्यायाधीश हुनुपर्छ। त्यो त जनअदालत हो। जनअदालतका न्यायाधीशहरू भने कुनै पनि खालको प्रवृत्त धारणा, मेरो आफ्नो मान्छे, पराई मान्छे, यो क्षेत्रको मान्छे, ऊ क्षेत्रको मान्छे, अथवा भनौँ न यो चाहिँ बढी खर्च गर्न सक्ने, यो गर्न नआउने भन्ने खालको कुनै पनि दृष्टिकोणबाट हेर्नु हुँदैन भन्ने कुरा चाहिँ मैले जनतालाई कन्भिन्स गरिरहेको अवस्था छ। किन भन्दाखेरि हामीले मतदातालाई परिष्कृत पनि गर्नुपर्ने दायित्व हामीमा छ, त्यो हामीले गरि पनि रहेछौँ। अब हामी मानौँ न यदि मैले त्यसरी चुनाव जित्नुपर्ने अवस्था भयो भने के गर्ने भन्नेमा चाहिँ म चुनाव हार्न रेडी हुनुपर्छ भनेर म भन्छु। म किन चुनाव हार्न रेडी हुनुपर्छ भन्दाखेरि म 2084 को चुनावसम्ममा फेरि मैले यहाँका मतदातालाई थप परिष्कृत, थप संविधानले परिकल्पना गरेका नागरिकका कर्तव्यहरू जुन संविधानले परिकल्पना गरेको छ, ती कर्तव्य के हुन् भनेर मैले जनतालाई बुझाउन सक्नुपर्छ पहिलो कुरा चाहिँ भने। त्यही भएर म चाहिँ चुनाव कुन कस्टमा जित्न चाहदिनँ भन्दै गर्दाखेरि म दूषित बाटोबाट जितेँ भने म पनि दूषित हुन्छु भन्ने चाहिँ मलाई लाग्छ। किन भन्दाखेरि हाम्रो एउटा कानुनमा एउटा सिद्धान्त छ, फ्रुट्स अफ पोइजनस ट्री भन्छ कि, विष वृक्षको सिद्धान्त भन्छ। जब तिम्रो प्रक्रिया नै गलत भयो भने तिमीले फल कस्तो दिन्छौ त भनेपछि अब म त गलत व्यक्ति भएर त्यहाँ पुग्ने भएँ, म गलत व्यक्ति भएर त्यहाँ पुगेँ भनेपछि मैले जनतालाई जे गर्छु भनेको बाचा र प्रतिबद्धता पुरा गर्न सक्छु त भनेपछि म त कुनै स्वार्थ समूहसँग जोडिएर काम गर्नु पर्यो। त्यो जोडिएर काम गरिसके पश्चात त मैले देश र जनताको लागि भन्दा कुनै त्यो स्वार्थ समूह, कुनै समूह होला, ती व्यक्तिहरूका लागि हितमा काम गर्नुपर्ने भएपछि म यो राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुनु अथवा म चुनाव लड्नुको कुनै औचित्य नै नरहने हुँदाखेरि म त्यो चाहिँ गर्न सक्दिनँ। त्यो चाहिँ म तपाईँहरूलाई राख्न चाहन्छु।
तपाईँ युएसमा कहाँ पढ्नुभयो?
म युएसमा मिसिगन ल स्कुलमा पढेँ।
मिसिगनमा कुनै नेपाली नागरिक जो दोस्रो पुस्ताको रूपमा अमेरिकामा छ, उसलाई आफ्नो निर्वाचन क्षेत्रको बारेमा तपाईँले पोजिटिभ एकदमै एक्साइटिङ वेमा आफ्नो निर्वाचन क्षेत्र, मेरो रूपन्देही 3 गजबको ठाउँ छ यार, घुम्न आउन भनेर कन्भिन्स गर्नु पर्यो भने 2 मिनटमा कसरी भन्नुहुन्छ तपाईँ? तपाईँको what would be your message?
पहिलो कुरा के छ भन्दाखेरि हाम्रो रूपन्देही क्षेत्र नम्बर 3 मा मैले उहाँलाई कन्भिन्स गरेर ल आउनुहोस् है मेरो निर्वाचन क्षेत्र घुम्नुहोस् भनेर भन्नु पऱ्यो भने यहाँको विविधता चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा होला। जुन हुन त अमेरिकामा पनि विविधता त छ, तर जुन विविधता हाम्रो निर्वाचन क्षेत्रमा देखिन्छ त्यो विविधता चाहिँ मलाई लाग्दैन अमेरिकामा देखिन्छ होइन। जस्तो भनौँ न यहाँ मधेसको कम्युनिटी भनौँ अथवा थारू कम्युनिटी भनौँ अथवा खसारे कम्युनिटी भनौँ होइन, अथवा विविध कम्युनिटी जुन छ यिनीहरू चाहिँ के हुन् त है, यिनीहरूको living standard American legal living स्ट्यान्डर्डभन्दा के कसरी फरक छ, यहाँको लिगल I mean यहाँको कल्चर है, यहाँको कल्चरल प्र्याक्टिस उहाँको भन्दा कसरी कल्चरल प्र्याक्टिसमा फरक छ भन्ने कुरा चाहिँ हेर्नलाई, अनुभूत गर्नलाई यो निर्वाचन क्षेत्रमा त आउनै पर्छ। अब हामीले निर्वाचन क्षेत्रमा मात्रै कन्फाइन भयो भने बरु धेरै कुरा देख्न सक्दैनौँ होला, तर यो निर्वाचन क्षेत्रसँग जोडिएका ठाउँहरू हामीले हेरौँ न। अब गौतम बुद्धको जन्मस्थलमा त्यो गौतम बुद्धले दिएको उपदेश दिएको ठाउँबाट संसारभरि फैलिएको बुद्धिज्मको त्यो जुन क्षेत्र छ त्यो क्षेत्रसम्म पनि पुग्नुपर्ने अवस्था छ एक। दोस्रो हामीले हेऱ्यौँ भने अब यहाँ सिद्ध बाबादेखि लिएर होइन ती लगायतका चाहिँ ती धार्मिक पर्यटकीय स्थलहरू पनि त्यो चाहिँ हामीले देख्न सक्छौँ। त्यही भएर मलाई लाग्छ यी र यावत क्षेत्रहरूको भ्रमण गर्न, यो हाम्रो क्षेत्र फेरि कस्तो पनि छ भन्दाखेरि यहाँ मात्रै नभएर इन्डियन कल्चर पनि कस्तो छ भनेर हेर्न खोज्यो भने हामी बोर्डरसम्म पुग्यो भने त्यो पनि देख्न सक्छौँ। भनेपछि त्यो ह्युमन रिसोर्सेस, मानव संसाधनको जुन छ हामीसँग ह्युमन रिसोर्सेस, त्यो नै अध्ययन गर्नको लागि चाहिँ सबभन्दा बेटर कुरा चाहिँ उनीहरूलाई हुनसक्छ। किन भन्दाखेरि अमेरिकन एजुकेसनमा हामीले के पनि देख्छौँ भन्दाखेरि त्यो डाइभर्सिटीलाई बढी मान्यता दिने अवस्था पनि देखिएको हुँदाखेरि उनीहरूले चाहिँ यहाँ आएर यो कुरा चाहिँ बढी हेर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ।
नेक्स्ट चाहिँ क्विक वान, तपाईँको इलेक्सन स्ट्राटेजी अन्तर्गत अरूभन्दा पृथक तपाईँसँग क्याम्पेन स्ट्राटेजी, इलेक्सनको निर्वाचन केन्द्रित तपाईँसँग अभियानको रणनीति के छ जुन अरू पार्टी अब विदिन the party होइन, while competing with candidates of other party, त्यसमा चाहिँ के पृथकता हुन सक्छ तपाईँसँग?
मलाई लाग्छ हामीले जुन अहिले विधि र पद्धति अपनायौँ त्यो पद्धतिबाट परिष्कृत हुँदै आउने एकजना मानौ म आएँ भने त्यो आफैमा एउटा के हो भन्दाखेरि 9 जना उत्कृष्ट क्यान्डिडेट मध्ये एकजना क्यान्डिडेट निस्किँदै गर्दा त्यो पनि जनताले आँखाबाट हेरिरहँदाखेरि त्यो आँखाबाट हेरिरहेर एकजना त्यसरी उम्मेदवार भनेर आउँदै गर्दाखेरि मलाई लाग्छ जनताहरू हामीलाई भोट गर्न एकदम आतुर छन्, निश्चित पनि छन् भन्ने कुरा चाहिँ मलाई लाग्छ। अब मलाई लाग्छ जनताहरूले अरू राजनीतिक दलबाट उठ्ने उम्मेदवारहरूलाई प्रश्न गर्नेछन्, तिमी कसरी टिकट लिएर आयौ भन्ने कुरा चाहिँ उनीहरूले गर्नेछन्। त्यही भएर पहिलो आधारमा नै हामी अरूभन्दा बेटर हुन्छौँ भन्ने कुरा चाहिँ मैले त्यो गरेँ। अब दोस्रो म चाहिँ कसरी बेटर अथवा मैले चाहिँ के गरेँ भने अरू राजनीतिक दलभन्दा बढी चाहिँ गर्न सकिन्छ भन्ने कुरामा चाहिँ अब मेरो चाहिँ अघि पनि मैले कुरा गरेँ, मिडियामा चाहिँ राम्रोसँग फेस पनि बिकिरहेको अवस्था छ।
भनौँ न, अथवा जनजिब्रोले पत्याइरहेको अवस्था पनि छ। भनेपछि यो व्यक्तिले यसरी यो समाजमा यो कन्ट्रिब्युसन गर्यो, संविधान कानुन मानवाधिकारको क्षेत्रमा यो कन्ट्रिब्युसन गरिसकेको रहेछ, सरकारलाई सीमित गर्न योसम्म प्रधानमन्त्रीले गरेको संसद विघटनसम्म सर्वोच्च अदालतमा बहस पैरवी गरिसकेको रहेछ भनेर आफूलाई क्रेडिबल मैले बनाइसकेको अवस्था हुँदै गर्दाखेरि मलाई लाग्छ ती यावत कुराहरूले मलाई चाहिँ अरू क्यान्डिडेट, अरू राजनीतिक दलको क्यान्डिडेटसँग चाहिँ यो क्षमता छैन, यो पब्लिकलाई अथवा न्याय कानुन मानवाधिकार र त्यसै गरेर लिमिटेड गभर्नेन्सको लागि चाहिँ उसले गरिसकेको अवस्था केही पनि छैन। ऊ राजनीतिक दलको टिका लगाएर आउने र कुनै एउटा व्यक्तिलाई मात्रै पावरफुल गराउन सक्ने मात्रै अहिलेसम्मको हाम्रो जुन राजनीतिक परिवेश छ त्योभन्दा फरक छ भन्ने सन्देश लगभग गइ पनि सकेको छ र त्यो अहिले पनि जाँदैछ। त्यो भएको हुँदाखेरि मलाई लाग्छ यो नै मेरो आधार हो चुनाव जित्नको लागि, यो चाहिँ पहिलो कुरा।
अर्को हाम्रो अन्तर पार्टी संवाद, अब जस्तो अब सबै त सहकर्ममा पनि छौँ नि, हामी सबै राजनीतिक प्राणी भएकोले सहकर्म एउटा यात्रामा छौँ। तपाईँको क्षमता, व्यक्तिगत क्षमता चाहिँ अब को एक्जिस्टेन्स, सह अस्तित्वको अभ्यास त हाम्रो राजनीतिक अवधारणामै छ, त्यसको अभ्यास गर्नलाई चाहिँ कतिको अभ्यस्त हुनुहुन्छ तपाईँ त्यो कुराहरूमा?
मैले आफूलाई योभन्दा अगाडि कुनै निर्वाचनमा होमिसकेका छैन, यो चाहिँ मैले तपाईँहरूलाई भन्नै पर्छ। नहोमिँदै गर्दै पनि मैले विभिन्न निकायहरूको चुनाव, चाहे भनौँ नेपाल ल क्याम्पसमा मैले पढ्दै गर्दाखेरि त्यहाँका राजनीतिक दलका चुनाव अथवा विद्यार्थी सङ्गठनका चुनाव भनौँ, अब त्यो चाहिँ राजनीतिक दल जस्तै छन् है, अब त्यो देखिएकै कुरा हो। ती चुनावहरूलाई नजिकबाट निहालेको अवस्था छ। र इन्ट्रेस्टिङली मलाई के लाग्छ भने अरू कलेजका चुनावभन्दा मलाई ल क्याम्पसको चुनाव पृथक लाग्यो है, त्यहाँ त्यो कोलाबोरेसन जुन हुन्छ त्यो चाहिँ देखिन्छ। त्यही भएर मलाई लाग्छ म पनि त्यो सुसंस्कृत अध्ययनबाट पनि म अगाडि बढेको है, मैले डेमोक्रेसीलाई मान्नै छ, मैले स्वतन्त्र न्यायपालिकालाई मान्नै छ है, ती लगायतको यावत है अथवा फेयर एन्ड ट्रान्सप्यारेन्ट इलेक्सनलाई मैले मान्नै पर्ने अवस्था छ भने मैले अरू राजनीतिक दलसँग त हातेमालो गरेर त हिँड्नै पर्ने अवस्था छ, चाहे त्यो रिजल्टको कुरामा होस्, भोलि मेरो पक्षमा आओस् वा नआओस्, अथवा हामी निर्वाचनमा होमिँदै गर्दाखेरि अब हामीले त कहिले पनि हाम्रो फोर्स गलत कामको लागि त युज गरिरहेका छैनौँ, हामी तडक बडक गर्दैनौँ, हामी लड्न हिँड्दैनौँ भनेपछि त्यो अवस्थामा चाहिँ अरू राजनीतिक दललाई थप सुसंस्कृत ए यिनीहरू जस्तो हुनुपर्ने रहेछ, सुलभ खरेलले गरेको निर्वाचनको जुन मोडालिटी छ त्यस्तो पो हुनुपर्ने रहेछ भनेर हामीले 2084को चुनावको लागि पनि सन्देश दिनुपर्ने अवस्था छ। त्यो चाहिँ मैले भन्न चाहन्छु।
म क्विक एउटा जस्तो तपाईँ हाम्रो पोजिसनमा हुनुहुन्छ र तपाईँले बाँकी 8 जना एप्लिकेन्ट छ भनेर सोच्दै गर्दा would be your best choice?
Best choice अब यस्तो हुँदो रहेछ कि यसमा चाहिँ what is the yardstick, पहिलो कुरा भने यार्डस्टिक हुँदो रहेछ कि कुन यार्डस्टिकबाट हेर्ने। एउटा कुरा हामीले हेऱ्यौँ भने योभन्दा अगाडि नै निर्वाचनमा उठिसकेको छु म, मलाई त अन्याय भयो नि भन्ने साथीहरू पनि हुनुहुन्छ एक। दोस्रो, सुलभजी तपाईँले जसरी कुनै एउटा क्षेत्रमा योगदान गर्नुभएको छ त्यस्तै गरेर मैले अर्को क्षेत्रमा पनि त योगदान गरिरहेको छु नि भन्ने साथीहरू पनि हुनुहुन्छ हैन। तेस्रो, हामीले हेऱ्यौँ भने हामी त कुनै आजसम्म इभन हामीले निर्वाचनमा हेरौँ, निर्वाचन पनि कस्तो निर्वाचन भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी सामेल भएकै उपनिर्वाचनहरू हेऱ्यौँ भने त्यहाँ त हामीले महिला लिडरसिपको लागि त स्पेसै दिएका छैनौँ। हामी आज 9 जना मध्ये 4 जना त फिमेलले पनि डिमान्ड गर्दैछौँ भनेपछि एकजना फिमेल पनि हुनुपर्छ, समावेशिताको पनि कुरा छ है भनेर त्यसरी विभिन्न ठाउँबाट उहाँहरूले क्लेम गर्दै हुनुहुन्छ। अझै अर्को इन्ट्रेस्टिङ त के छ भन्दाखेरि हामीले त सङ्गठन बनाउन पनि हिँडिरहेछौँ, तपाईँले परोक्ष रूपमा सङ्गठनलाई बहुत सहयोग गर्नुभएको छ, चाहे त्यो सर्वोच्च अदालतमा कस्ता कस्ता मुद्दा बहस गर्नुभएको रहेछ, हिजै पार्टीको लागि पनि कति योगदान गर्नुभएको रहेछ भन्ने त हामीले बुझेका छौँ भनेर उहाँहरू भन्नुहुन्छ। तर त्यो सँगसँगै के भन्नुहुन्छ भन्दाखेरि उहाँहरू त्यो एउटा केही साथीहरूले चाहिँ हामी पनि सङ्गठन बनाउन अहोरात्र खटिएका छौँ भनेर चाहिँ हामी हिँडिरहेछौँ। भनेपछि हाम्रा यी विविध यार्डस्टिकबाट हामीले हेर्नुपर्छ। एक अब यो हेरिसक्दाखेरि अब हामीले चाहिँ स्वतः हाम्रो क्रियाशील सदस्यहरू चाहिँ यति धेरै छन् कि हामी चुनाव जित्छौँ है भन्ने निष्कर्षमा गएको भए मलाई लाग्दैन हामी 9 जना साथीहरूको चाहिँ यसरी पनि गर्नु, अब विधि प्रक्रिया त गर्नु पर्ला, तर चिट्टा थुत्दै गर्दा पनि हामीलाई असर नगर्ने अवस्था हुन्थ्यो होला। अब हामीलाई के छ भन्दै गर्दाखेरि अब हामीले यस्तो फिगर चाहिँ चाहिएको छ जसले पार्टीको त भोट त ल्याउनै पर्छ, त्यो त सङ्गठनै भएर सङ्गठित भइसकेपछि त ल्याउनै पर्छ। दोस्रो कुरा चाहिँ अरू समुदायको पनि भोट ल्याउनु पर्ने अवस्था छ, अथवा भनौँ अरू राजनीतिक दलको पनि भोट ल्याउनु पर्ने अवस्था छ। त्यो देख्दै गर्दाखेरि मैले आफूलाई नै देखिरहेको अहिलेसम्म चाहिँ। अब पनि हजुरले हु भनेर भन्नुहुन्छ भने अब मैले अस्ति योभन्दा अगाडि पनि यो प्रश्न आउँदै गर्दाखेरि मैले मधुजीले चाहिँ अलि सङ्गठनमा बढी योगदान गर्नुभएको छ, म चुनावमा उठ्दै गर्दाखेरि मधुजीले अथवा भनौँ जेबीजीहरूले पनि मलाई सहयोग गर्नुभयो भने मैले चाहिँ अरू राजनीतिक दलहरूको पनि भोट ल्याउन सकेर यसरी हामी सँगसँगै गयो भने त चुनाव पनि जितिन्थ्यो होइन। अनि मेरो चाहिँ अब राष्ट्रिय आवश्यकता पनि म छु भनेर चाहिँ मैले आजसम्म हेरिरहेको अवस्था छ भन्दै गर्दाखेरि अब मैले ठ्याक्कै कसरी भनिदिउँ ल भन्नुहोस्। अब हजुरले के यार्डस्टिक चाहनुहुन्छ त्यही यार्डस्टिक, समावेशी चाहनुहुन्छ भने त्यही म उत्तर दिउँला, होइन पुरा पहिला भएको साथीलाई अन्याय भएको छ भन्नुहुन्छ भने त्यही उत्तर दिउँला, होइन।
ल, thank you, I'm done, thank you,
ठ्याक्कै है। अब म अब कसरी भनौँ मै हो है बेस्ट।
I'm done. मेरो।
सुलभजी, हजुरको उमेर भन्न मिल्छ, कति हुनुभयो?
म लगभग 28 वर्ष भएँ,
ए ओके। मेरो आमाले के भन्नुहुन्छ मलाई, 28-30 वर्षको उमेर भने चाहिँ 20वाला उमेर अरे के। आफू 20 भनेको त्यो हुन्छ नि, आफू चाहिँ म हुन्छ नि, मभन्दा गजबको कोही पनि छैन।
20 वाला।
सो यो यस्तो खालको फेज हो कि जहाँ चाहिँ मेरै आमाका कारण सही पनि हुनसक्छ, गलत पनि हुनसक्छ, तर एउटा कन्टेक्स्टमा भने यहाँ चाहिँ कस्तो लाग्छ भन्दाखेरि म गजब, मै गजब हो, मभन्दा चाहिँ बेटर कोही पनि हुन सक्दैन। मेबी हामी हाम्रो एजमा पनि सायद त्यस्तै थियौँ होला होइन। सो त्यो कन्टेक्स्टमा श्रावण 7 गते पछाडि तपाईँले आफ्नो उम्मेदवारी के अरे दर्ता गरिसकेपछि तपाईँहरू फिल्डमा पनि हुनुहुन्छ, धेरै ठाउँमा जानुभएको छ, मिडियामा जानुभएको छ, कति ठाउँमा हुनसक्छ वान टु वान कन्भर्सेसनहरू पनि भएको होला। होल जर्नीमा, आजका दिनसम्म होल जर्नीमा तपाईँले आफूलाई भदौ 15मा त छानिने उम्मेदवार मै नै हो भनेर भन्नुभएको छ कि छैन इमान्दारीपूर्वक? मैले त्यो प्रश्न सोधेँ।
मैले आफूले आफूले भदौ 15मा मेरै नाम आउँछ भनेर भनेको छु कि छैन, त्यही होइन प्रश्न।
अहिलेसम्म के अथवा आफूलाई चाहिँ जाँदै गर्दाखेरि म यो 9 जना मध्येको एकजना प्रारम्भिक उम्मेदवार हो, हामी मध्ये जो आए पनि तपाईँको साथ समर्थन रहोस् भनेर त्यसरी पोर्ट्रे गर्नु भएको छ के छ?
यस्तो यसमा दुईटा कुरा छ। एउटा कुरा चाहिँ मैले आफैले आफैलाई एक नम्बरकै हुन्छु भनेर भनेको छु कि छैन भन्दै गर्दाखेरि मैले छैन, त्यो भनेको अवस्था छैन। तर मैले केही साथीहरूलाई म टप 3मा चाहिँ पर्छु कि भनेर चाहिँ मैले अहिलेसम्म भनिरहेको अवस्था। अब फेरि कस्तो पनि छ भन्दाखेरि यहाँ आन्तरिक चुनाव पनि छ, पार्टीले माथिबाट पनि गर्ने निर्णयहरू छ भनेपछि यहाँ विविध छ होइन। विविध अब कुन यार्डस्टिकले हेर्छ भन्दैछु नि, मैले आफैले पनि यार्डस्टिकले हेर्न सकिरहेको छैन अरू उम्मेदवारलाई भन्दै गर्दाखेरि, पार्टीले पनि विभिन्न यार्डस्टिकबाट हेर्दै गर्दाखेरि मैले आफूले आफूलाई म टप 3मा चाहिँ अवश्य पर्छु भनेर चाहिँ मैले भनिरहेको अवस्था छ। र यदि म परेँ वा नपरेँ जुनसुकै अवस्थामा पनि हामी चाहिँ पार्टीलाई चुनाव जिताउन त कटिबद्ध छौँ भनेर त यो कुरा त मैले पटक पटक पनि भन्दै आएको छु। यो त मेरो पोलिटिकल मोरालिटीको पनि प्रश्न आइसकेको हुँदाखेरि यसमा त मैले हामी लाग्छौँ भनेर त मैले अरू साथीहरूलाई पनि भनिरहेको छु र मेरो क्षेत्रबाट गर्नुपर्ने सहयोग त मैले अवश्य नै गर्नेछु।
लोकतन्त्रमा के भन्छ भने मतदान सबैभन्दा बढी एउटा त्यो प्रोसेस हो जसले चाहिँ राइट क्यान्डिडेट छान्छ भन्छ होइन। र त्यही पेरिफेरीमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ के गर्दैछ भने त्यो भोटिङवाला एलिमेन्टलाई 50%, त्यो भोटिङवाला एलिमेन्टलाई चाहिँ 50%, अरू चाहिँ डिफ्रेन्ट एट्रिब्युट्सहरूमा चाहिँ मेजर गर्दैछ होइन। तपाईँ कानुनको विद्यार्थी पनि भएका कारणले जुन विधि पार्टीले अवलम्बन गर्दैछ त्यो अवलम्बन गर्दै गर्दाखेरि के चाहिँ हुनसक्छ भन्दाखेरि हुनसक्छ कुनै व्यक्तिले प्रारम्भिक निर्वाचनमा बढी भोट ल्याउला, तर अर्को एलिमेन्टमा चाहिँ उसको त्यो नम्बरिङ कम हुनसक्छ। सो त्यो क्युमुलेटिभ हुनसक्छ नि। जस्तो मानौँ उदाहरणका लागि पब्लिकले, पार्टीको पब्लिकले जुन दिने नम्बरमा चाहिँ कोही व्यक्तिको मत बढी होला, तर त्यही बेला पार्टीको चाहिँ संरचनाले, जस्तो आज हामी एउटा संरचनाका रूपमा काम या व्यक्तिका रूपमा भन्दा पनि पार्टीको एउटा संरचनाका रूपमा तपाईँ लगायत अरू क्यान्डिडेटहरूलाई जज गर्दैछौँ, उपसभापतिले जज गर्दै हुनुहुन्छ, अरू एट्रिब्युटहरूमा हेर्दै गर्दाखेरि चाहिँ त्यो पपुलर एलिमेन्ट, प्रारम्भिकवाला एलिमेन्टलाई चाहिँ अर्को एलिमेन्टले चाहिँ उ गरिदियो भने त्यो रिजल्टलाई कानुनका विद्यार्थीका रूपमा तपाईँले कसरी लिनुहुन्छ?
त्यो सही मानक हो कि होइन एउटा उम्मेदवार छनौट गर्ने कन्टेक्स्टमा?
यस्तो छ, अब यसलाई यसरी हेरौँ, निर्वाचनमा जाँदै गर्दाखेरि निर्वाचन जितिसके पश्चात पनि उत्कृष्ट क्यान्डिडेट आउँछ भन्ने होइन, योमा त म एकदम क्लियर छु। हामीले त्यसो नहोस् भनेर यो प्रक्रिया राख्दैछौँ। अब हामीले पुरानो समयमा केही अब मान्यज्यूहरूको, पुराना मान्यज्यूहरू जेलैबाट पनि चुनाव लड्नु, उहाँहरूको नाम नलिउँ। अब त्यसरी पनि उहाँहरू पछि कन्भिक्टेडसम्म पनि हुनुभयो, अदालतबाट दोषी ठहर पनि हुनुभयो, अब ज्यान मार्नेसम्ममा दोषी पनि ठहर हुनुभयो। त्यो अवस्था जेलैबाट चुनाव लडेका मान्यज्यूहरू पनि देखिनुहुन्छ होइन। भनेपछि चुनाव जित्दैमा त बेस्ट क्यान्डिडेट आउन नसक्दो रहेछ भने चुनावमा लैजाने प्रक्रियामा राम्रै मान्छे आउँछ भन्ने नहुन सक्छ। अथवा चाहिँ मैले आफूले आफूलाई जुन यार्डस्टिकबाट हेर्दै गर्दाखेरि मैले बेटर देखाएको छु, कमिटीका अरू साथीहरूले त्यसरी नहेर्न सक्नुहुन्छ। भनेपछि त्यो कुरालाई मैले स्वीकार्नुपर्छ भनेर मैले चाहिँ यो प्रक्रियालाई स्वीकारिसकेपछि मैले निर्णयलाई पनि स्वीकार्नुपर्छ। अब यो मलाई अनुशासनमा कारवाही हुन्थ्यो के हुन्थ्यो भने चाहिँ मैले पार्टीको पुनरावेदन समितिमा पनि निर्णय गर्न पाउँथ्यो होला, अथवा त्यो पनि चित्त नबुझे निर्वाचन आयोग दौड्न पनि पाउँथ्यो होला। अहिले त मलाई त्यो सुविधा पनि छैन। बरु मैले हजुरहरूलाई पक्कै पनि के भन्न चाहेँ भन्दाखेरि अर्कोचोटिको कुनै पनि उम्मेदवार छनौट विधिमा हामी गयौँ भने पार्टीले कुनै पनि एउटा चाहिँ पुनरावेदन समितिसम्म चाहिँ बनाइदियो भने त्यहाँ म उजुरी गर्न चाहिँ जान्थेँ है भनेर चाहिँ हजुरहरूलाई भन्न चाहेँ है। त्यो चाहिँ म गरेँ।
ओके ओके। अनि अघि हजुरले आफ्नै आफ्नो एउटा एजको कुरा गर्नुभयो, यो 28-30 वर्ष भनेको यस्तो एज हो जहाँ चाहिँ आफ्नो पर्सनल लाइफ हुन्छ नि, प्रोफेसनल लाइफ अनि यो ल मेकिङका एलिमेन्टहरू सबै कुराहरूलाई ब्यालेन्स गर्नुपर्ने स्थिति हुन्छ होइन। सो यो कन्टेक्स्टमा मैले तिनवटा टपिकमा तपाईँलाई कुरा सोधेँ। एउटा पार्ट भनेको तपाईँका लागि राजनीति सेवा हो कि पेसा हो, र अबको लामो राजनीतिक यात्रामा अगाडि बढ्दै गर्दाखेरि चाहिँ how secure you are financially. कारण के सोध्दैछु भन्दाखेरि म सबैजना हाम्रो साथीहरू देख्छु, उहाँहरू अन्य क्षेत्रमा एकदमै धेरै सफल हुँदाहुँदै पनि यो नीति निर्माणको काम यति धेरै हेक्टिक छ कि उहाँहरूले आफ्नो त्यो एक्सपर्टाइजहरू युज गर्नै पाउनु भएको हुँदैन, किनकि यति ड्रेनिङ छ कि होइन। सो एफोर्टै कहाँ लागिरहेको हुन्छ भन्दै गर्दाखेरि यो त्यही पोलिसी मेकिङ अथवा संसदीय अभ्यासका कुराहरू, पार्टीका कुराहरूमा एकदमै बढी एफोर्ट लागिरहेको हुन्छ। सो त्यो कन्टेक्स्टमा you are too early in यो फाइनेन्सियल एलिमेन्टको बिल्डअप गर्ने फेजमा। सो अबको राजनीति अगाडि बढाउँदै गर्दाखेरि तपाईँले अहिलेसम्म कमाएको पुँजीले चाहिँ तपाईँलाई अगाडिको यात्रा सजिलै तय गर्न सक्न दिने स्थिति छ, या you will balance your work with यो पोलिसी मेकिङ वर्क?
यसलाई यसरी हेर्नु पर्ला। अब राष्ट्रिय स्वतन्त्र पार्टीले लिएकै नीति के हो भन्दाखेरि हामी युवा छान्छौँ भन्ने हो। संविधानले प्रतिनिधि सभामा 25 वर्षको युवा किन खोजे होला त न्यूनतम उमेर? किन भन्दाखेरि संविधानले पनि के परिकल्पना गर्यो भन्दाखेरि युवा 25 वर्षको कटेपछि ऊ प्रतिनिधि हुन योग्य छ। अब उसमा कति ज्ञान चाहिन्छ, त्यो कहिले निखारिन्छ, त्यो सम्बन्धित उम्मेदवारलाई हेर्नुपर्ने होला। र मलाई के लाग्छ भन्दाखेरि म यो 28 वर्षको उमेरमा चाहिँ यति निखारिसकेँ कि मैले कानुन लेख्न, सरकारलाई प्रश्न गर्न, सरकार बनाउने अवस्था हुँदै गर्दा वा कसलाई महाभियोग लाउने वा नलाउने जस्ता प्रश्नहरूको चाहिँ मैले विवेकसम्मत निर्णय पार्टी मार्फत गर्न सक्छु जस्तो मलाई लाग्छ। त्यही भएर मलाई के लाग्छ भन्दै गर्दाखेरि अब मेरो फाइनेन्सियल कसरी मैले म्यानेज गर्छु, यो जेन्युन क्वेसन हो। यो जेन्युन क्वेसनलाई चाहिँ मलाई के लाग्छ भन्दै गर्दाखेरि म पार्टी मार्फत चुनावमा होमिसकेपछि निर्वाचित सांसद भए पनि मैले मेरो पेसा पनि गर्न पाउँछु कि पाउँदैन भन्ने कुरा चाहिँ प्रमुख हो। अब हामीले के भन्दै छैनौँ भन्दाखेरि सधैँ राजनीतिमा लाग्नुपर्छ भनेर ट्रेडिसनल पोलिटिसियनले जस्तो हामीले भन्दै छैनौँ। हामीले के भन्दैछौँ भन्दाखेरि हामीले राजनीति सँगसँगै आफ्नो पेसा पनि सँगसँगै लैजानुपर्छ भन्ने पनि दृष्टिकोणबाट हामीले हेरिरहेका छौँ। त्यस अर्थमा मैले भन्नुपर्दा मेरो संविधानले मलाई दिएको लिमिटेसन के हो भन्दाखेरि यदि संसदीय सुनवाई समितिमा तिमी बस्छौ भने तिमीले सर्वोच्च अदालतमा गएर बहस पैरवी गर्न पाउँदैनौ भनेर संविधानले मलाई रोक्छ। यदि म संसदीय सुनवाई समितिमा बसिनँ भने मैले अझै भनौँ न मैले आफैलाई केही रेस्ट्रिक्सन राखेँ भने संसदको अधिवेशन नचलेको बेलामा त मैले गएर अदालतमा त बहस पैरवी गर्न पाउने भएँ नि त। त्यो लगायतको सुविधा त मलाई छ नि त। एक दोस्रो भने म कुनै एउटा ल फर्ममा पनि त आबद्ध छु नि, भनेपछि त्यो ल फर्ममा मैले गरेको कन्ट्रिब्युसन अथवा म त्यो ल फर्ममा मेरो सेयरले गर्दा गर्दाखेरि मैले पाउनुपर्ने पारिश्रमिक होला लगायतका कुराहरू त म त्यो सम्बन्धित मेरो अफिसबाट पनि त मैले लिइरहने अवस्था हुन्छ। भनेपछि मैले यो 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 के भनौँ, अब राजनीति नभनौँ यसलाई, मैले अझै के भन्न चाहेँ भन्दाखेरि यो कन्स्टिट्युसनल ड्युटी फुलफिल गर्ने कुरा हो भन्छु कि म चाहिँ सांसद हुनु भने चाहिँ यो संवैधानिक दायित्व निर्वाह गर्नुपर्ने कुरामा मलाई संविधानले कहीँ कतै पनि पेसा नगर भनेर नरोकेको अवस्थामा मैले मेरो पेसा र यो राजनीति पनि भनौँ अथवा राजनीति नै भन्ने हो भने राजनीति पनि भन्दै गर्दाखेरि यी दुइटैलाई सँगसँगै अगाडि लिएर जान सक्छु र यो कुराले मलाई फाइनेन्सियल्ली झन् बुस्ट गर्न पनि सक्छ। हेर्नुहोस् है, अब मलाई अरूलाई अप्ठ्यारो भयो कि भनेर हजुरले हेर्दै हुनुहुन्छ, मलाई त झन् बुस्ट गर्न पनि सक्छ है। मैले जति आजसम्म मैले अर्निङ गरिरहेको थिएँ त्यसलाई झन् बुस्ट पनि गर्न सक्छ है, यो त फ्याक्ट हो। भनेपछि यो कुराले अब तर मैले आफूले आफूलाई के कुरामा सीमित गर्नुपर्छ भन्दाखेरि मैले सार्वजनिक सरोकारको विषय र पीडितहरूको पक्षमा चाहिँ अलि बढी वकालत गर्नुपर्छ। अब म चाहिँ यसरी राजनीतिमा अथवा भनौँ न अब सांसदै भएको अवस्थामा चाहिँ मैले भ्रष्टाचारहरूका मुद्दा लिन मिल्दैन होला प्रतिवादीका तर्फबाट, जबरजस्ती करणीका जस्ता मुद्दा लिन मिल्दैन होला। त्यो लिएँ भने त जनताले मलाई प्रश्न गर्ने, त्यसको ड्यामेज चाहिँ पार्टीलाई हुनुपर्ने अवस्था हुँदै गर्दाखेरि त्यसमा लिमिटेसन के राख्नुपर्छ भन्ने कुरा चाहिँ म अवश्य राख्छु। तर फाइनेन्सियल्ली रूपमा चाहिँ मलाई कुनै पनि खालको चाहिँ अवरोध व्यवधान चाहिँ खडा हुँदैन भनेर चाहिँ
ओके, तपाईँ अघि हजुरले आफैले के भन्नुभयो भने तपाईँ मिडियामा एकदमै फ्रेन्डली हुनुहुन्छ र मिडियाले तपाईँका एलिमेन्टहरूलाई मजाले उ पनि गर्छ भन्ने कुरा पनि गर्नुभयो। त्यो टपिकसँग जोडिएका दुईवटा कुराहरू, एउटा पार्ट मिडियाले तपाईँको कुनै बोलेको कुरालाई मिसकोट गर्यो र त्यसले चाहिँ एकदमै हुन्छ नि पब्लिक डोमेनमा एकदमै नेगेटिभिटी फैलाइदियो होइन, त्यो तपाईँको कन्टेक्चुअल एलिमेन्टलाई चाहिँ फेब्रिकेट गरेर अर्कै तरिकाले उ गरिदियो होइन। त्यो कन्टेक्स्टमा त्यसलाई तपाईँले ब्यालेन्स कसरी गर्नुहुन्छ, एउटा पार्ट, एउटा टपिक होइन। अनि दोस्रो टपिक भनेको चाहिँ यहीसँग जोडिएको कन्टेक्स्टमा मैले के सोध्न चाहेँ तपाईँलाई भन्दाखेरि हामी मिडियामा कहिलेकाहीँ कस्तो पनि देख्छौँ भने त्यो एउटा ओपिनियन बनाइदिने हुन्छ नि। यो एउटा नेपाली समाज कस्तो पनि छ भने मिडियामा जो बढी फ्रेन्डली हुन्छ, मिडियामा जो बढी बोल्छ, मिडियामा जो देखिन्छ त्यो क्यान्डिडेट नै बेस्ट क्यान्डिडेट हो कि भन्ने एलिमेन्ट पनि छ होइन। सो मिडियाको प्रेजेन्स चाहिँ त्यो कन्स्टिट्युन्सीका नागरिकहरूका लागि चाहिँ एउटा उम्मेदवारको मानकको द्योतक हुनु हुँदैन भन्ने एलिमेन्टमा तपाईँको पर्सपेक्टिभ के छ?
मलाई हजुरले सोध्नुभएको प्रथम प्रश्न भनेको जुन मिसइन्फर्मेसन जुन चाहिँ मिडिया मार्फत गएको अवस्थामा हजुरलाई प्रश्न सोधिएर अथवा हजुरलाई मिसरिप्रेजेन्ट गरेर मिडियामा प्रस्तुत गरियो भने के गर्ने भन्ने कुरामा चाहिँ मलाई लाग्छ एउटा पब्लिक स्टेटमेन्ट अथवा प्रेस रिलिज चाहिँ मैले निकाल्नुपर्छ। किन भन्दाखेरि म त्यो मानौँ त्यो भोलिको पदमा पुग्दै गर्दाखेरि म एउटा सार्वजनिक दायित्व पनि बोक्ने पर्ने व्यक्ति भएको हुँदाखेरि मैले पब्लिक स्टेटमेन्ट अथवा प्रेस रिलिज गरेर त्यो कुरा यसो होइन है भनेर भने भने त्यसले गुड सन्देश पनि जान्छ, त्यसले चाहिँ कन्फ्रन्टेसनमा गएको अवस्था पनि देखिँदैन र त्यसले मिडियाको राइट्सलाई पनि सेक्योर गरिरहेको अवस्था हुन्छ र मेरो ड्यामेज भएको जुन क्षति छ त्यो क्षति पनि कम गर्छ अथवा चाहिँ त्यो होइन अथवा त्यसलाई रिफ्युट गर्छ भनेर चाहिँ मलाई लाग्छ। त्यही भएर चाहिँ पब्लिक स्टेटमेन्ट निकाल्नु नै, प्रेस रिलिज निकाल्नु नै सबभन्दा बेस्ट चिज हो जसले यदि मिसइन्फर्मेसनलाई चाहिँ कट गर्न सक्ने चाहिँ एउटा एलिमेन्ट चाहिँ त्यही हो भनेर चाहिँ मैले भन्न चाहेँ र मैले पनि त्यही गर्छु होला। किन भन्दाखेरि हामी मिडियाको राइट्सको लागि अथवा भनौँ यो राज्यको चौथो अङ्ग हो नि त मिडिया भने, उसको राइट्सको लागि चाहिँ हामीले धेरै बोलिदिनु पर्ने। हिजो पनि अब भनौँ न पञ्चायती व्यवस्थामा उहाँहरूको पनि अधिकार कुण्ठित हुँदै गर्दाखेरि हामीले उहाँहरूलाई संविधानमा नै मौलिक हक भनेर राख्दै गर्दै गर्दाखेरि उहाँहरूको हक पनि सुरक्षित हुनुपर्छ। तर यदि बाइचान्स कुनै टेक्निकल ग्लिचेसका कारण होला अथवा उहाँहरूले बदनियतै राखेर त्यसो गर्नुभयो भने पनि मैले चाहिँ पब्लिक स्टेटमेन्ट निकाल्नुपर्छ भनेर चाहिँ मैले यसको उत्तर तपाईँलाई यो दिएँ। दोस्रो कुरा भनेको चाहिँ जुन मिडियाले केही व्यक्तिलाई बोक्दै गर्दाखेरि भनौँ अथवा मिडियाले कोही व्यक्तिलाई बढी रुचायो भनौँ है, मिडियाले कोही व्यक्तिलाई बढी रुचायो, अब के त्यही नै आधार हो त इलेक्सन जित्ने अथवा is that a conclusive point अथवा is that a conclusive evidence that you will win the election भन्ने कुरामा चाहिँ मैले होइन नै भन्छु। हाम्रो पार्टीले पनि यो विधिमा पनि, उम्मेदवार छनौट विधिमा पनि मिडियामा कुनै पनि व्यक्ति जान सक्ने कुरालाई अथवा उसले आफूलाई मिडिया मार्फत तल्लो ग्रास रुटसम्म पुग्ने कुरालाई चाहिँ एउटा आधार चाहिँ अवश्य मानेको छ। त्यो त्यति हदसम्म चाहिँ त्यसलाई टेस्ट गर्नु पर्ला, त्यो अङ्कमा चाहिँ उसको चाहिँ अलिकति बढी नम्बर आउला, तर त्योभन्दा बाहेक त्यही नै कन्क्लुसिभ हुनुपर्छ भन्ने पक्षमा त म पनि छैन। तर अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ यो उम्मेदवार छनौट विधि मार्फत भनौँ अथवा हामीले पनि त यहाँ मिडिया कभरेज गरिराखेकै त छौँ भने, जनतालाई त देखाउन खोजिरहेका छौँ नि त, यसले के पनि गरिरहेको छ भन्दाखेरि रूपन्देही क्षेत्र नम्बर 3 को चुनाव चाहिँ रूपन्देही क्षेत्र नम्बर 3 को मात्र चुनाव नभएर देशकै चुनावको रूपमा चाहिँ स्थापित गरिँदैछ, संसारकै चुनावको रूपमा चाहिँ स्थापित गरिँदैछ, जुन कुरा चाहिँ हामीले इलामको चुनावमा हामीले त देख्न सकेनौँ होला है। त्यो अवस्था हुँदै गर्दाखेरि रूपन्देही क्षेत्र नम्बरको चुनावलाई चाहिँ विश्वव्यापीकरण गर्नुपर्ने अवस्था हेर्दै गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि this is one of the strongest एलिमेन्टको रूपमा पनि यसलाई चाहिँ हेरिनुपर्छ है। त्यो पनि मलाई लाग्छ। यो कुरा चाहिँ मैले तपाईँहरूलाई सेयर गरेँ। यो चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले संसारभरि लैजाने माध्यम पनि के हो त भन्दै गर्दाखेरि यही नै मिडिया हो। त्यही भएर हामीलाई लाग्छ यो मिडियाको जुन प्यारामिटर अथवा मिडिया ऱ्याङ्किङलाई चाहिँ कति नम्बर दिने भन्ने कुरामा यदि भोलि जाँदै गर्दाखेरि त्यसमा चाहिँ अलिकति केही हाई नम्बर चाहिँ दिनुपर्ने हो कि, किन भन्दाखेरि पार्टीलाई नै फाइदा हुने काम गर्दैछ भने त्यसले चाहिँ त्यसलाई अलिकति रिलेटिभली अरूको अङ्कभन्दा अलिकति बढी दिनुपर्ने हो कि पनि मलाई त्यस्तो लाग्छ।
ओके, अनि यो एउटा एउटा प्रतिनिधि सभा सदस्यका रूपमा चाहिँ नीति निर्माण गर्ने पार्ट र त्यो विशेष गरी प्रत्यक्ष सांसदका रूपमा चाहिँ आफ्नो कन्स्टिट्युएन्सीमा अझै पनि नेपाली समाज त त्यही कुलो कुलेसो पुल बाटो यो त्यो त्यसपछि विवाह पर्वमाहरूमा आएनस् भने त किन मेरो नेता भन्ने जुन त्यो एउटा त्यो विरोधाभासवाला एलिमेन्ट छ होइन। विशेष गरी प्रत्यक्ष जित्ने साथीहरूका लागि त्यो ठुलो ब्यालेन्स गर्नुपर्ने विषय हो होइन। सो एउटा प्रतिनिधि सभा सदस्य जो ल मेकिङका लागि चाहिँ संसदमा पुग्छ, त्यसमा बढी फोकस हुनुपर्छ कि त्यो तल पब्लिक डोमेनमा गएर चाहिँ सानसाना गतिविधिहरूमा त्यो पनि केन्द्रको एलिमेन्टहरू बिग्रिने गरेर, किनकि रूपन्देही 3 भन्ने बित्तिकै रूपन्देही 3 भर्सेस काठमाडौँ कम्युटिङ ट्राभलिङ धेरै कुराहरू छ नि त। सो यसमा तपाईँको राय के छ अनि त्यो ब्यालेन्स जरुरी छ या होइन? तपाईँले म त नीति निर्माणका लागि केन्द्रमा पुगेको, म त्यसैमा बढी फोकस गर्छु र मेरो कन्स्टिट्युएन्सी चाहिँ मेरो ल मेकिङको चाहिँ खुड्किलो हो, तर म देशलाई नै बढी कन्ट्रिब्युट गर्ने एलिमेन्टहरूमा बढी फोकस हुन्छु भन्ने, यसमा what do you think?
मलाई के लाग्छ भन्दाखेरि जति निर्वाचन हुँदै जान्छ त्यति मतदाताहरू परिष्कृत हुँदै जान्छन्। अहिले इन्ट्रेस्टिङ के पनि छ भन्दाखेरि 72 सालको संविधान जारी गरिसकेपछि हामीले केन्द्रको, प्रदेशको र स्थानीय तहकोसम्म चुनाव गरिसक्यौँ। यसबाट अब जनताहरूले बिस्तारै के बुझ्दैछन् भन्दाखेरि कुन निकायसँग कार्यकारी अधिकार छ एक, दोस्रो कुन निकाय चाहिँ सबैभन्दा बढी आफ्नो गाउँठाउँ र टोलसँग जोडिएको छ भनेको हामीले सिंहदरबार गाउँ गाउँसम्म पुर्याउने भनेर ल्याएको अवधारणा हो नि सङ्घीयता भनेको। त्यसमा मलाई लाग्छ जनताले अब अहिले अब कति जनताहरूलाई त अब यो उपनिर्वाचन केन्द्रको हुँदैछ भन्ने पनि लगभग नबुझेको अवस्था पनि हामी देख्छौँ होइन। त्यही भएर मलाई लाग्छ यो यावत कुराहरूले चाहिँ अब बिस्तारै जनताहरूले चाहिँ स्थानीय तह भने चाहिँ आफ्नै क्षेत्रको आफ्नै गाउँठाउँको संविधानले पनि लिमिटेसन लगाइदिएको छ नि है, त्यही निर्वाचन क्षेत्रको हुनुपर्ने भनेर ती लगायतको लिमिटेसन किन लगायो भन्दै गर्दाखेरि त्यही क्षेत्रको व्यक्ति आओस् भनेर पनि भन्दैछ। अब हामी चाहिँ चुनावमा जाने र भनौँ न हिजोको जस्तो पुरानो राजनीतिक दलले जस्तो अब एक त हामीले समय पनि पाइरहेको अवस्था हुन सदनमा यो कुराहरू सबै उठाउनको लागि, तर हामी चाहिँ कस्तो भन्दाखेरि हामीले डुअल रोल नै गर्नुपर्छ। हामी ट्रान्जिसनमा छौँ जस्तो लाग्छ कि मलाई चाहिँ, यो हामी ट्रान्जिसनमा छौँ जहाँ चाहिँ जनताहरू मतदाताबाट जनअदालतका न्यायाधीश हुनको लागि चाहिँ केही समय अझै पनि लागिरहेको छ होइन। त्यस अवस्थामा चाहिँ मलाई लाग्छ हामीले दुईटै रोल गर्नुपर्छ, किन भन्दाखेरि जनताको आकाङ्क्षालाई बुझ्दै नबुझ्ने भन्ने त कुरै हुँदैन। यहाँका कुलाका समस्या होला, यहाँका विद्यालयका समस्या होला, यहाँ भएन भनेर प्रहरीले कुनै व्यक्तिले समात्यो भने कसरी होला सर के भयो भनेर भन्दै गर्दा पनि हामी चाहिँ we have to be there है। त्यही भएर किनभने जनताले अपेक्षा नै त्यही गर्दैछ भनेपछि जब जुन देशमा सिस्टम बन्दैन त्यो सिस्टम नबनेको देशमा त हुने त्यही नै हो नि। त्यही भएर हामी बृहत रूपमा 84मा सिस्टम बनाउन जाँदैछौँ भनेपछि 84मा हामी नआउँदैसम्ममा चाहिँ मेरो रोल चाहिँ झन् बढी जनता प्रेरित अथवा जनताको जनअपेक्षा बमोजिम काम गर्नुपर्ने पनि अवस्था छ। दोस्रोतर्फ चाहिँ हामीले 84मा बहुमत ल्याउँदै गर्दाखेरि कस्ता कस्ता संविधान संशोधन पनि गर्दैछौँ भनेर मेरो चाहिँ डुअल रोल है, अब जनतासँग पनि कनेक्टेड हुनुपर्ने र आफ्नो कन्स्टिट्युसनल अब्लिगेसन पनि पुरा गर्नुपर्ने भनेर मलाई लाग्छ म दुइटै चाहिँ गर्न सक्छु जस्तो चाहिँ लाग्छ। र अघि हजुरले पनि सोध्नुभयो जस्तो हामीमा के पनि देखिएको छ भन्दाखेरि कतिपय जनप्रतिनिधिहरू अब प्रतिनिधि सभाकै सदस्यहरू भइसके पश्चात लगभग यहाँ 4-6 महिना पनि नआइदिने है आफ्नो निर्वाचन क्षेत्र हामीले देख्छौँ। यही क्षेत्रमा 3 को अथवा 2कै सांसदको रूपमा पनि हामीले देख्छौँ होइन, नआइदिने। अब यहाँ कुनै कार्यक्रम पर्यो अथवा भनौँ पार्टीकै होला अथवा अरू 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 नागरिक समाजले खोज्दै गर्दाखेरि नआउने भन्ने चाहिँ हुनु हुँदैन। मलाई के लाग्छ भन्दाखेरि मैले एउटा प्रतिबद्धता पनि के व्यक्त गर्न चाहेँ भन्दै गर्दाखेरि म प्रत्येक महिना I have to be here. अब एक महिनामा एकचोटि त म न्यूनतम मेरो निर्वाचन क्षेत्रमा हुनैपर्छ र प्रत्येकचोटि चाहिँ म नयाँ नयाँ वडामा है, यो मेरो 36वटा जुन वडाहरू छ भन्दै गर्दाखेरि म 36वटा भनौँ न महिना अब सकिन्छ भने त्योभन्दा पनि अगाडि आयो, नभए पनि न्यूनतम एकचोटि आउनै पर्ने र संसद अधिवेशन नचलेको बेलामा चाहिँ मेरो आफ्नो भूमिका चाहिँ यहाँ अलि बढी हुनुपर्ने चाहिँ मलाई लाग्छ र मैले त्यसरी चाहिँ अगाडि जान सक्छु जस्तो मलाई लाग्छ।
म एउटा क्वेसन सोधिहालेँ।
हुन्छ।
अब चुनाव हो, चुनावमा त एक्लै त पक्कै उम्मेदवार भइँदैन, अरू पनि हुन्छन्, अरू दलका पनि हुन्छन्। चुनावमा सधैँ प्रतिपक्षीमाथि अब सामान्य धेरै देशमा, झन् हाम्रो देशमा अलिक बढी आक्रमणहरू हुन्छ, त्यो कतिपय अवस्थामा पर्सनल खाले आक्रमण पनि हुने सम्भावना रहन्छ।
प्रश्न।
तपाईँ त लयर हो, तपाईँहरूको त्यो दृष्टिकोण नै अर्को पक्षले के भन्ला भन्ने सोच्ने त ट्रेनिङमै हुन्छ के अरे। तपाईँ क्यान्डिडेट हुनुभयो भने चाहिँ प्रतिपक्षले तपाईँलाई आक्रमण गर्न सक्ने विषयहरू चाहिँ के के हुन्छन्, कसरी अट्याक गर्ला?
पहिलो कुरा भने चाहिँ मलाई लाग्छ हामी 9 जना मध्ये सबैभन्दा अब एट्याकभित्र पनि धेरै मिनिङ छन् है। पर्सनल एट्याकभित्र पनि पहिलो कुरा भने चाहिँ इमेजमा एट्याक हो कि सबभन्दा बढी मान्छेको नैतिकतामा प्रश्न गरे अथवा चाहिँ हिजो गरेको बिहेभियरमै प्रश्न चाहिँ मान्छेहरूले गर्न सक्छन्, त्यो स्वाभाविक पनि हो। मलाई लाग्छ हामी 9 जना मध्ये चाहिँ सबैभन्दा कम एट्याक हुने मान्छे चाहिँ मै हुन्छु होला जस्तो लाग्छ। मैले चाहिँ आफ्नो प्रेस गरे होइन, म चाहिँ सबभन्दा कम एट्याक हुने एउटा क्यान्डिडेटको रूपमा हुन सक्छु भन्ने कुरा चाहिँ मलाई लाग्छ। किन भन्दाखेरि मैले योभन्दा अगाडि मलाई लाग्दैन त्यस्तो कुनै गलत काम गरेको छु जुन कुराले मलाई चुनावमा त अब भनौँ न भदौ 15मा सुलभ खरेल आउँदै गर्दाखेरि सुलभ खरेल के फाइनल क्यान्डिडेट हो त 15मा मलाई लाग्दैन भदौ 15मा जो आउँछ त्यो फाइनल क्यान्डिडेट हो भनेर। त्यसपछि पनि ग्रिलिङ सुरु हुन्छ। एकचोटि जनताले ग्रिलिङ गर्छ र त्यसपछि फेरि फेरि पार्टी केन्द्रीय कमिटी बस्ने हो कि सचिवालय बस्नुपर्ने हो त्यो बस्छ, त्यसपछि पनि निर्णय गर्नुपर्ने अवस्था आउन सक्छ। दोस्रो ग्रिलिङ निर्वाचन आयोगमा पनि हुन्छ। अब हाम्रा कतिपय उम्मेदवारहरू भनौँ न अब यसभन्दा अगाडि पनि समानुपातिकमा हुनुहुन्छ कि भन्ने कुराहरू पनि आइरहेको हुँदाखेरि अब त्यहाँ निर्वाचन आयोगले त्यो समानुपातिकबाट सूचीबाट निकाल्ने सूचना दिएन भने त्यस्तो अवस्थामा हामी उम्मेदवारी लिएर जाँदै गर्दाखेरि भोलि उजुरी पर्ला, त्यसपछि यत्रो मेहनत गऱ्यौँ गऱ्यौँ लास्टमा चाहिँ हातमा लाए सुन्ने हुने जस्तो हाम्रै क्यान्डिडेट नहुने जस्तो अवस्था हुन पनि सक्छ। भनेपछि मैले भदौ 15को क्यान्डिडेट पनि फाइनल क्यान्डिडेट हो भनेर चाहिँ मैले मानेको छैन, प्रारम्भिक क्यान्डिडेट हो कि भनेर पनि मैले बुझिरहेको छु। त्यही भएर मलाई लाग्छ म पर्सनल एट्याकिङमा चाहिँ म पर्दिनँ होला, मेरो कुनै पनि गलत कुराहरू छैन, नभएको अलिअलि पनि आउँथ्यो होला, केहीमा नआए पनि कमेन्ट सेक्सनमा त आउँथ्यो होला होइन, त्यो कमेन्ट सेक्सनमा पनि मैले केही पनि देखाएको छैन, मेरो छैन पनि। तर अर्को एट्याकमा चाहिँ म के गर्न सक्छु भन्दाखेरि पुराना राजनीतिक दल हुन्, कुट्नै आयो भने त के गर्ने भन्ने पनि कुरा होला, त्यतिखेर त अब हामी एज अ टिम भएर पनि हिँड्नुपर्ने अवस्था हुन्छ। त्यही भएर मलाई फिजिकल एट्याक बाहेक अरू एट्याक चाहिँ कुनै पनि हुँदैन होला जस्तो मलाई लाग्छ।
म एउटा अर्को लास्ट क्वेसन मेरो तर्फबाट, यो जस्तै तपाईँले आजसम्म 28-29 वर्षको उमेरसम्म आफूले नेपाली समाजलाई अथवा नेपाललाई अथवा यो क्षेत्रलाई जुन आफ्नै नेतृत्वमा दिएको योगदान के हो?
मेरै नेतृत्वमा मेरो क्षेत्रलाई दिएको योगदान
क्षेत्र अथवा देश?
देश, सोसाइटी।
देश हो, राइट।
अब हो, यो कुरा चाहिँ हजुरले राम्रो प्रश्न गर्नुभयो। एउटा लोकल कन्ट्रिब्युसन हुन्छ, एउटा नेसनल कन्ट्रिब्युसन हुन्छ। हामी प्रतिनिधि सभाको चुनावको पनि परिकल्पना गर्दैछौँ, कुरा गर्दैछौँ। त्यही भएर मेरो कन्ट्रिब्युसन नेसनल लेभलको कन्ट्रिब्युसन मैले गरे जस्तो लाग्छ। एउटा भने चाहिँ हामीले चाहेको के भन्दाखेरि सरकार सधैँ सीमित होस् भनेर चाहिरहेको जनताको लागि है, जनतासँग कन्फ्रन्टेसनको कुरामा सरकार सधैँ सीमित होस्, तर विदेशसँग डिलिङ गर्ने कुरामा चाहिँ हाम्रो सरकार फेरि सबैभन्दा पावरफुल हुनुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ। त्यही भएर जनतासँग कन्फ्रन्टेसन हुने कुरामा सरकार सीमित हुनुपर्छ भन्ने कुरामा चाहिँ मैले उठाएको आवाज आज संस्थागत भएको छ। हाम्रो कुनै पनि प्रधानमन्त्रीसँग संसद विघटन गर्ने अधिकार अब छैन भनेपछि अब सरकारलाई सीमित गर्ने, प्राइम मिनिस्टरको एक्जिक्युटिभ पावरलाई कर्टेल गर्ने कुरामा मेरो भूमिका त्यहाँसम्म छ। एक दोस्रो मेरो हजुर ल स्योर
सुलभ, एकछिन रोक्छु होइन, तपाईँले भन्नु खोजेकै कन्टेन्ट चाहिँ हामी इङ्ग्लिस र हिन्दीमा पनि सुन्न चाहन्छौँ, किनकि यो कन्स्टिट्युएन्सी बोर्डरमा छ, ल्याङ्ग्वेज स्किल म्याटर गर्छ।
हजुर right.
हामी इन्टरनेसनली पनि धेरैजनाले हामीलाई हेरिरहनु भएको छ र जसले नेपाली बुझ्नुहुन्छ बुझ्नुहुन्न दुइटै हुनुभएकोले सो त्यसको लागि फरक प्रश्न नसोधिकन यसैमा कन्टिन्यू गर्न पनि भन्छु।
Okay, I think I'm quite good in English, but I'm very sorry to say that I do not know any other language beside English and Nepali है। अब so anything that I've contributed to my society, apart from presenting myself, arguing in the Supreme Court, I think I have also tried to limit the government in case of public hearing. I have tried to argue that the Constitution explicitly mentions that there has to be the public hearing of those individuals, but on the other hand, the laws of our country, the parliamentary regulation of our country that really restricts that mode and makes it optional, right? So this is against the constitutional norm and constitutional morality. I have tried to express this in the Supreme Court, but unfortunately, I think that the Supreme Court has recently been compromised. So I'd go on that way, right? So I think that these are the things where I have contributed nationally, right? So apart from this, even I have contributed to these political parties. And I think in the last few years, our political parties has been a center of attack from various institutions of this country. So I'd really like to say the legal system has not been in our favor. So it's not that we are wanting that those legal institutions should really help us. We just want that they should not be against us, right? We don't want their help. But what I think is we really don't want them to be against us, right? So that is the thing, right?
We just want equal playing field.
Okay, sure. Yeah, right. We really want equal playing field, right? Exactly.
In addition to this particular context, you were contesting in a constituency where a majority of people don't understand Nepali language. So what is your preparation to penetrate those people who are not well acquainted with Nepali language?
So this is really an important question, right? And I have really thought about it a lot of times. So I'm happy that around other 8 members are also with me in this election, right? And among them, around 3 or 4 members, they belong to this community as well. So if we really look into the demographic data, so I think that around 45%, around 45 to 46% of these people who really belong to this community, where I think I am really not that audible to that audience, right? So what I really can do is I could really take these leaders which are with us, right? And I can take them with me to every house doors of their community so that they would really endorse me as their own candidate. So I think that's the one thing that I could really do. And I think I have really, I should be really going to a lot of leaders. They might be within our political parties, or they might be other political parties, or they might be religious leaders, or other kind of civil servants, or other members who really understand what the election is, right? And I should be really talking to them, and I should be penetrating to the ground audience through them. So I think that is one election strategy. And in addition to that, we have A lot of members of House of Representatives of our own political parties who really are so brilliant in their language, right? So I should be catching hands with them and I should be going to their houses, right?
You can simply say that you will have a good campaign team for your election who will have different language and context skill.
Right.
So I'm done from my side. So if you have
फेरि एउटा last है, छोटोमा उत्तर दिनु होला, समय एकदमै भयो।
हुन्छ।
अब 28 वर्ष धेरै लामो जीवन चाहिँ होइन, तर आजको जीवनसम्म मैले यो चाहिँ साह्रै नराम्रो गल्ती गरेँ जीवनमा भन्ने र त्यो र त्यसबाट सिकेका कुरा के छन्
regrets.
मैले आजसम्मको जीवनमा गरेको सबैभन्दा गलत कार्य वा निर्णय,
र त्यसबाट भएको सिकाइ?
मैले अहिलेसम्म के गलत निर्णय वा कार्य, अब मलाई लाग्छ म यदि ल फिल्डमै जान पर्ने थियो भन्ने मलाई लाग्थ्यो भने मलाई लाग्दैन म 11-12मा साइन्स पढ्थेँ होला जस्तो चाहिँ मलाई लाग्छ, होइन। म ल नै पढ्नु थियो भने म ह्युम्यानिटिजका सब्जेक्ट्सहरू लिएर पनि मैले आफूलाई थप परिष्कृत गर्न सक्थेँ होला। तर मैले साइन्स लिँदै गर्दाखेरि मैले अरू पनि अप्सन हुनसक्छ कि भनेर लिएको थिएँ र आजको दिनबाट मैले पछाडि फर्केर हेरेँ भने 11 र 12मा साइन्स नपढ्दा हुन्थ्यो कि जस्तो चाहिँ मलाई लाग्छ। त्यो चाहिँ मैले गलत निर्णय गरेँ कि जस्तो पनि लाग्छ। तर I think that really made me hard working पनि लाग्छ है। अब त्यो चाहिँ मेरो व्यक्तिगत शैक्षिकको कुरा भयो। त्यो बाहेक अरू मैले केही गलत निर्णय गरेर अरू कसैलाई हानि नोक्सानी गराएको भन्ने चाहिँ मलाई लाग्दैन। मलाई चाहिँ त्यो कुरा चाहिँ लाग्दैन। Thank you.
Thank you.
म एउटा एकदमै इम्पोर्टेन्ट तपाईँले अघि आफैले भनेको कुराको कन्टेक्स्टमा अघि हजुरले के कुरा गर्नुभयो भने भदौ 15 पछाडि छानिने उम्मेदवार पनि विभिन्न कारणले अन्तिम उम्मेदवार नहुन सक्छ भनेर तपाईँ भन्दै हुनुहुन्छ र त्यो कानुनी छिद्रका कुराहरू पनि गर्दै हुनुहुन्छ, होइन?
Right, होइन।
मानौँ तपाईँले भने जस्तै त्यो नहोस्, तर तपाईँले भने जस्तै कुनै न कुनै कारणले चाहिँ जुन यो प्रोसेसबाट छानिएको जुन त्यो एकजना उम्मेदवारलाई अरू बाहिरका एलिमेन्टहरूले त्यो प्रोसेसमा रोकिदियो, त्यो कन्टेक्स्टमा
भयो गाइड बुक
त्यसपछिको उम्मेदवार यो होल प्रोसेसमा दोस्रो आउने व्यक्ति हुनुपर्छ वा त्यस्तो बेला के हुनुपर्छ?
क्याप्सनमा
त्यही भएर मेरो सल्लाह यो उम्मेदवार छनौट विधि अन्तर्गत जुन हामी कमिटी बस्दैछौँ अथवा भोलि हामीले निष्कर्ष निकाल्दै गर्दाखेरि मेरो सुझाव पनि यो के हो भन्दाखेरि हामीले केही वैकल्पिक उम्मेदवारहरू पनि राखेर जाउँ भन्ने चाहिँ मैले सुझाव दिन चाहेँ। किन भन्दाखेरि we don't know है, यो इलेक्सन हो, इलेक्सनमा अब राज्यको निकायबाट हामीलाई सहयोग त हुँदै हुँदैन होइन, असहयोग नहोस् भन्नसम्म हामीले चाहेको हो। त्यो पनि नहुने अवस्था हुँदै गर्दाखेरि यो पब्लिक ग्रिलिङ पनि एकचोटि हुनैछ यो 15 पछि। र त्यसै गरेर निर्वाचन आयोगले पनि त्यो गर्दै गर्दाखेरि एक त हामीले पहिलो उम्मेदवारको हकमा चाहिँ यदि निर्वाचन आयोग अथवा कुनै निकायबाट हामीलाई असहयोग भएको खण्डमा हामी सर्वोच्च दौड्न चाहिँ छोड्नु हुँदैन। सर्वोच्च दौडिएर अब त्यसमा मैले पनि नेतृत्व गर्न सक्छु, जोसुकै उम्मेदवार आओस् होइन, त्यसलाई अब सर्वोच्चमा गएर अन्तरिम आदेश ल्याएर हामीले पहिला पनि हाम्रै माननीय सांसदहरूको जस्तो डाक्टर तोसीमा कार्कीकै हकमा पनि हामीले अन्तरिम आदेश ल्याएका थियौँ होइन। त्यो पनि हामीले इलेक्सन क्याम्पेनको रूपमा चाहिँ प्रयोग गर्न सक्छौँ फेरि होइन। त्यो पनि अब त्यो हुँदासम्म चाहिँ त्यो एकै नम्बरको क्यान्डिडेटलाई बोकौँ, अब त्यो अवस्था भएन भने 2 नम्बरमा चाहिँ जानै पर्छ। त्यसको लागि हामी रेडी पनि हुनुपर्छ। मैले चाहिँ बुझेको छु, अब साथीहरूले पनि त्यसरी नै बुझिरहनु भयो होला।
मलाई त्यो लाइट नोटमा त्यही कुरा सोध्नु मन लागेको थियो कि यदि तपाईँ होइन अरूमा मुद्दा लाग्यो भने त तपाईँ लड्नुहुन्छ होइन?
के हो?
त्यो त लड्नै भयो, त्यो त हामीले इलेक्सन स्ट्राटेजी पनि बनाउनुपर्छ र मैले त्यो पनि गर्नुपर्छ। Thank you.
Chanda ma'am, to wrap up the whole.
सुलभ भाइ राम्रैसँग भयो, समय पनि लाग्यो, सबै राम्रैसँग भयो। भाषाको बारेमा मलाई पनि सोध्न मन लागेको थियो, त्यो कुरा तपाईँले प्रष्ट भनिसक्नुभयो। मलाई खालि सोध्न मन लाग्यो, तपाईँ चाहिँ यहाँ रूपन्देहीमै बसिराख्नु भएको हो कि? हुन त 28 वर्षको उमेरको मान्छे पढ्नलाई 10 ठाउँमा जाँदाखेरि यहाँ कन्टिन्युस बसाइ पनि नभएको हुनसक्छ। अहिले तपाईँ के रूपन्देहीमा बसिराख्नु भएको छ कि मलाई मेरो आफ्नो ज्ञानको लागि सोधेँ मैले तपाईँलाई।
हजुर, म अहिले जस्तो यस्तो छ, म सर्वोच्च अदालतमा दौडिरहनु पर्ने भएको हुनाले म केही समय सर्वोच्च अदालतमा पनि बसिरहेको हुँदा म काठमाडौँ पनि बसिरहेको। जस्तो अहिले भनौँ न, यहाँको सांसद भएर जाने व्यक्ति पनि त काठमाडौँमा त बस्नै पर्यो नि, किन भन्दाखेरि प्रतिनिधि सभा नै त्यहाँ भइसकेपछि भनेपछि मेरो रोलै लगभग लगभग त्यस्तै त्यस्तै अवस्थामा छ।
अनि यहाँ कतिको बस्नु भएको छ भनेर मात्रै सोधेँ मैले।
राइट। म त यहाँ अब 9-10सम्मै यहीँ पढेको अवस्था भयो, यहीँ हुर्केको पनि भयो। म फेरि यहाँ धेरै स्कुलहरू पढेँ कि, एउटा मात्रै नभएर।
धेरै स्कुलहरू पनि पढेँ, जस्तो मैले प्रभात स्कुल पढेँ, त्यसपछि सिद्धिविनायक पढेँ, गणेश ज्ञानज्योति पढेँ, त्यसपछि एक वर्ष चाहिँ मैले न्यू होराइजन स्कुलमा पनि पढेँ, त्यसै गरेर 9 र 10 चाहिँ सिद्धार्थ स्कुलमा पढ्दै गर्दाखेरि मेरो यो साथी सर्कलको त्यो नेटवर्क पनि यति धेरै छ कि त्यो पनि मेरो लागि चाहिँ एसेटको रूपमा चाहिँ अहिले काम गर्दैछ। त्यही भएर यदि पोलिटिक्समा चाहिँ यदि आफ्नो सन्तानको पनि भविष्य खोजिदिनु भयो भने धेरै स्कुलहरू अथवा कलेजहरूमा पढायो भने पनि यो एउटा त्यसले चाहिँ गर्न सक्दो रहेछ। त्यो पनि एउटा राम्रो स्ट्राटेजी हो।
अघि एउटा अघि हाम्रो प्रश्न चाहिँ त नआएको चाहिँ के भने संसदीय समितिहरूमा चाहिँ तपाईँको अब एक नम्बरमा त कानुनै होला, त्यो म भन्न सक्छु, त्यो चाहिँ अहिलेसम्म तपाईँ कानुनी मान्छे भएको हुनाले कानुनी समितिमै बस्छु भन्ने होला।
राइट।
दोस्रो तेस्रो चोइस के हुन्छ तपाईँको?
अब अहिले गएर संसदीय समितिमा पाइएला त
होइन, जितेपछि, जितेको कुरा, तपाईँ सांसद भएर
जिते
तपाईँ सांसद भइसकेपछि पाइन्छ।
जानुभयो, सांसद भएपछि त पाइहाल्यो नि।
ए नै भन्नाले पहिल्यै पोलिटिकल पार्टिजहरूबिच चाहिँ बाँडफाँड हुन्छ नि त होइन, सिटहरू जस्तो।
नै त्यस्तो त्यस्तो
त्यो don't
Hypothetical context.
A A A
worry about the
त्यो त्यसको
ओके प्रोसेस ए
process, होइन? तपाईँ जितिसकेपछि तपाईँको 1, 2, 3
तपाईँ सांसदको नाताले तपाईँ पार्लियामेन्ट्री.
ए त्यो समिति चाहिँ मलाई लाग्छ चाहिँ म चाहिँ एउटा चाहिँ न्याय मानवाधिकार तथा संसदीय मामिलाको जुन समिति छ त्योसँग रिलेटेड समितिमा बस्न सक्छु।
समिति चाहिँ कुन कुन
अर्को राज्य व्यवस्था समितिमा पनि मैले चाहिँ आफूले आफूलाई, किन भन्दाखेरि त्यहाँ चेक एन्ड ब्यालेन्स बढी गर्नुपर्ने भएको हुनाले है, त्यसमा चाहिँ मैले आफू यी दुईवटा चाहिँ मेरो लागि चाहिँ अलि स्ट्रङ, मलाई सुट गर्ने भनौँ न, मलाई सुट गर्ने चाहिँ ती दुईवटा निकाय पनि हुन् कि जस्तो चाहिँ मलाई लाग्छ।
Thank you, thank you, thank you so
Thank you, thank you Sulabhji,
Thank
much, thank
thank you so much for your time.
you so much.
you,
अनि हजुरहरूलाई चाहिँ कस्तो लाग्यो नि म?
Thank you. We will write in our है।
Right, thank you, thank you, हस् हस् हस्, thank you.
thank you so much.
त्यो रिपोर्ट हामी सम्बन्धित निकायलाई।